जान्छ जहिले भन्नेहरू होइन। यस्तो चिज दुईवटा बच्चाभन्दा बढी त सोच्नै सक्ने अहिलेको जेनेरेसनमा अहिले हामीले कसैले पनि तेस्रो बच्चा पाएको देख्यौँ भने हामी किन पायौँ भनेर त्यसरी सोच्छौँ होइन। त्यो चाहिँ एउटा सरकारको त्यो बेलादेखिको चाहिँ जुन उद्देश्य थियो कि फर्टिलिटी रेटलाई चाहिँ प्रतिस्थापन लेभलमा होइन, जुन भनेको चाहिँ 10जना आमाहरूले अथवा 10जना महिलाले 21जना बच्चाहरू जन्माउने होइन, 21जना बच्चामध्ये 10जना फिमेल चाहिँ आफ्नो रिप्रोडक्टिभ एजको एन्डसम्ममा चाहिँ बाँचिरहने होइन। बाँचिरहँदाखेरि चाहिँ 10जना आमालाई 10जना बच्चाले छोरीले चाहिँ के अरे प्रतिस्थापन गर्ने चाहिँ त्यो रेट चाहिँ मानिन्थ्यो भने त्यो रेट चाहिँ हामीले 2022मा आएर त्यो पोइन्ट चाहिँ पुग्यो। त्यो चाहिँ एउटा डेमोग्राफिक एन्ड हेल्थ सर्वेले चाहिँ त्यो देखायो। सो यो जुन पोइन्ट्सहरू तपाईँले त्यो देखिरहनु भएको छ त्यो चाहिँ त्यही पोइन्ट हो होइन। 4.6बाट 2.1सम्म आएको र सेन्ससमा त अझ सेन्ससको जुन डेटाबाट एनालाइसिस गर्दाखेरि चाहिँ सेन्ससको रिपोर्टमा चाहिँ त्यो 1.94 पनि देखायो। अब त्यसमा त्यो डिफ्रेन्सको बारेमा अफकोर्स हामीहरू बिचमा चाहिँ डिस्कसन्सहरू भइरहेको छन् र त्यसमा चाहिँ एउटा सेन्ससभन्दा पनि हाम्रो नेसनल स्ट्याटिस्टिकल अफिसले चाहिँ पपुलेसन प्रोजेक्सन्स पनि गरेको छ, जसमा चाहिँ म लिड एनालिस्ट भएर काम गरेको थिएँ। अब त्यो प्रोजेक्सनमा चाहिँ एउटा मध्यम सिनारियो होइन, फ्युचर नेपालको एउटा चाहिँ कस्तो हुनसक्छ त अबको 2051सम्म नेपाल कतातिर जान्छ भन्ने एउटा स्टोरी लाइन, एउटा न्यारेटिभ हामीले डेभलप गरेर त्यो न्यारेटिभमा चाहिँ डेमोग्राफी कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीले फ्युचरमा चाहिँ यो फर्टिलिटी रेट अझै घट्छ होइन, यो घटेर चाहिँ 171सम्म पुग्छ, 1.71सम्म पुग्छ भने त्यो भनेको 100जना महिलाहरूले 171जना बच्चा जन्माउने होइन। यो चाहिँ एउटा अहिलेको चाहिँ भनौँ न डेमोग्राफिक फर्टिलिटीको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ हामी यहाँनिर छौँ है। तर यो उपलब्धि यो पोइन्टमा पुगिसकेपछि अब के गर्ने होइन, अब यसले चाहिँ खास नयाँ क्वेसन्सहरू जन्माइरहेको छ कि अब हाम्रो पोलिसी त हामीले पायौँ होइन, सफल भयौँ, अब नेक्स्ट के गर्ने त होइन। अब यसलाई यतिकै छोडिदिरह्यो भने योभन्दा पनि अझै घट्न सक्छ होइन। यो त एउटा मध्यम परिदृश्य मात्र राखेँ यहाँ मैले, तर यदि सोच्दै जाने हो भने हामीले चाहिँ यो जुन साउथ इस्ट एसिया, थाइल्यान्डहरू, चाइना, इस्ट एसियाको चाइना, जापान, कोरियामा जसरी प्रति महिलाको बच्चाहरू जुन जन्माउने त्यो एकभन्दा कम पनि भइसक्यो कति ठाउँमा होइन। अब नेपाल पनि त्यहाँ जाँदैन भनेर भन्न सकिन्न होइन, त्यता त्यहाँ पनि जान सक्छ। अब यही लेभलमा पनि बस्न सक्छ, तर केही घट्न त अवश्य पनि घट्छ, त्यसमा कुनै पनि शङ्कै छैन होइन। हामी किनभने स्पेसली महिलाको जुन एजुकेसनको कुरा छ होइन, यो विषयहरू छँदैछ। तर यो क्वेसन्सहरू चाहिँ एउटा पोलिसीको लागि चाहिँ नेक्स्ट पपुलेसन पोलिसीमा चाहिँ हामीले अब केही सोच्नुपर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ मैले राखेँ। अब त्यसपछि जुन फर्टिलिटीसँग डाइरेक्ट लिङ्क भएको भनेको चाहिँ के भने हाम्रो पपुलेसनको डिस्ट्रिब्युसन होइन। अब यो तपाईँले जुन 2021 भनेर त्यो उता साइडमा देखिरहनु भएको छ, त्यहाँ चाहिँ यसलाई हामीले पपुलेसन पिरामिड भन्छौँ होइन। जेनरली चाहिँ यो यसको के अरे बेस चाहिँ नर्मली फ्ल्याट हुन्छ क्या, सो सबभन्दा तलको 0देखि 4 वर्षको उमेर भएकोमा चाहिँ बच्चाहरू भनौँ हामीले होइन। त्यसपछि 10देखि 14 के अरे 9देखि 5देखि 9, 10देखि 14 यसरी अगाडि माथि माथि जाँदै गरेर 5% होइन। यो तस्बिरलाई बुझ्नलाई महिला एकतिर छ, पुरुष एकतिर छ होइन। यो तस्बिरमा चाहिँ हामीले के देख्छौँ भने उमेरको औसत उमेर चाहिँ 26.5 छ होइन, एभरेज एज। त्यसपछि यसमा अर्को अब यो जुन नम्बरको हिसाब कुरा गर्ने हो भने चाहिँ युवा 42.5%, 1 करोड 25 लाख। काम गर्ने उमेर भनेर हामीले नर्मली 15देखि 64 भन्छौँ होइन, नेपालमा त एक्ज्याक्टली त्यो नहोला, तर यो स्ट्यान्डर्ड इन्टरनेसनल्ली चाहिँ यसलाई लिने गरिन्छ। 64.9% चाहिँ जनसङ्ख्याको 64.9% चाहिँ काम गर्ने उमेरमा छ, भनेपछि बाँकी चाहिँ डिपेन्डेन्ट हो होइन। त्यो जुन हामीले डेमोग्राफिक डिभिडेन्डसँग कुरा गर्दाखेरि चाहिँ अब यस्तो चिजहरू चाहिँ हामी युज गर्छौँ। यसले के भन्छ भने प्रति 100 कामदारमा हामी 94जना चाहिँ आश्रित छन्, डिपेन्डेन्ट, के अरे हाम्रो 65 वर्षभन्दा माथिको र 15 वर्षभन्दा तलको चाहिँ छ भनेर चाहिँ यसले चाहिँ यो फर्स्ट 2021को चाहिँ स्थिति चाहिँ यस्तो छ होइन। अब यही नै हो कि जुन हामी जनसाङ्ख्यिक लाभांश अथवा डेमोग्राफी डिभिडेन्ड भनेको चाहिँ पपुलेसनको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग चाहिँ काम गर्ने उमेर भएको मान्छे धेरै नै छन् भन्ने चाहिँ हो होइन। So this is what demographic dividend is, त्यो डेफिनेसनको हिसाबले।
तर एउटा कुरा चाहिँ हामीले यसमा अब जुन 2051को पनि मैले यहाँ राखेको छु, यो एउटा चाहिँ प्रोजेक्सन गर्दाखेरि हामीले फ्युचरको बारेमा विभिन्न होइन सिनारीबाट गरेर फ्युचरमा के हुनसक्छ त पपुलेसन भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो 30 वर्षमा यस्तो टाइपको चाहिँ जाँदो रहेछ होइन। अब यसमा के चिज युनिक छ त होइन? नर्मली चाहिँ भन्यो नि पपुलेसन पिरामिड भन्दाखेरि तल चाहिँ बेस ठुलो हुन्छ होइन, अनि बच्चाहरू चाहिँ बढी, जहिले पनि बच्चाको सङ्ख्या बढ्दै जाने, तर फर्टिलिटी रेट घटेको हुनाले चाहिँ हाम्रो बेस चाहिँ घट्यो। सो हरेक वर्ष हामी कहाँ चाहिँ अब कम बच्चा जन्मिरहेछन् के, जुन चिज एक किसिमले अपर्च्युनिटी हो होइन। अब हामीले स्कुलमा त्यति अलिक खर्च गर्नु परेन, क्वालिटीमा ध्यान दिन सक्छौँ, यस्तो कुराहरू गर्न सक्छौँ। तर अबको 30 वर्षको सिचुएसन हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो जस्तो देखिन्छ नि होइन। यहाँ एउटा स्पेसल चिज के देख्नुहुन्छ त भन्दाखेरि जुन 21मा पनि देखिन्छ तर अलिक क्लियर छैन, पुरुषहरू बाहिर जाने क्रम यसरी नै बढ्दै जाने हो। यसमा अझ अलिक कम कम गरेर लगाएको छौँ हामीले। अनि त्यो सर्टेन एरियामा जुन पपुलेसन पुरुषको साइड छ नि, तिनीहरू चाहिँ नेपालमा हुँदैनन् तिनीहरू होइन। तिनीहरू कहाँ जान्छन् भन्ने क्वेसन हो होइन, त्यो पनि म अलिक पछि देखाउँछु। तिनीहरू चाहिँ लगभग 85% चाहिँ त्यस्तो देशमा जाँदो रहेछन् जहाँबाट उनीहरू फर्कनै पर्छ होइन। त्यसमा मैले अर्को एउटा इक्जाम्पल पनि त्यहाँ राखेको छु कि त्यो जुन युएईतिर गार्डको काम गर्नलाई, सेक्युरिटी गार्डको काम गर्नलाई चाहिँ उनीहरूको चाहिँ के 38 वर्ष चाहिँ उमेर राख्दो रहेछ कि 38 वर्षभन्दा माथिको लागि चाहिँ उनीहरू सेक्युरिटी गार्डको लागि चाहिँ बुढो भयो भनेर त्यसरी गर्ने रहेछ होइन। तर जे होस्, यदि तिनीहरू त्यति मान्छेहरू चाहिँ जुन नेपालमा बाहिर जाने भन्ने चाहिँ छ नि, त्यो हिसाबले तिनीहरू हुँदैनन् यहाँ। तर माथि टपमा त फेरि महिला र पुरुषको सङ्ख्या हेर्नुभयो भने त्यहाँ बराबर जस्तो छ। त्यो कारण के हुन्छ, तिनीहरू फर्किन्छन् होइन। त्यो फर्किँदाखेरि चाहिँ फ्युचरमा यस्तो सिचुएसन आउँछ कि जहाँ हामीले अनएक्सपेक्टेड, अहिलेको हिसाबले तिनीहरू मान्छेहरू कहाँबाट आए भने जस्तो नि, तर उनीहरू आखिर फर्केर आउँछन् होइन। फर्केर आउँदाखेरि चाहिँ फ्युचरमा हामीलाई त्यो एउटा च्यालेन्जको रूपमा चाहिँ त्यो ठुलो पपुलेसन चाहिँ त्यहाँ आउँछ भनेर मैले यहाँ राख्न कोसिस गरेँ है। अनि नेपाल चाहिँ अब युवा युवा भनेर हामी भन्छौँ, तर हामीले एकचोटि हेर्ने हो भने चाहिँ नेपालको सबभन्दा युवामय युवा वय चाहिँ अब मध्यक जुन मिडियनको हिसाबले होइन सोच्ने हो भने चाहिँ सबभन्दा चाहिँ यो 1991मा चाहिँ यो मध्यक चाहिँ करिब मध्यक चाहिँ 18.9 भएको थियो। अहिले चाहिँ हामी 26.5मा छौँ हाम्रो एभरेज एज भनौँ न। र 51सम्म जाँदाखेरि हामी 40.4मा पुगिसकेका हुन्छौँ कि। भनेपछि तपाईँले इमेजिन गर्नु सक्नुहुन्छ एभरेज पर्सन नेपाली रिप्रेजेन्टेटिभ खोज्ने हो भने चाहिँ अहिले एउटा 26 वर्षको मान्छेलाई उभ्याउनुपर्छ भने अबको 30 वर्षमा हामीले चाहिँ 40 वर्षको मान्छेलाई उभ्याउनुपर्छ। हाम्रो रिप्रेजेन्टेटिभ चाहिँ होइन स्ट्याटिस्टिकल्ली चाहिँ यो हो भनेर होइन। त्यहाँदेखि हामी चाहिँ यो उकालो यो मोड चाहिँ अलरेडी 1991मा चाहिँ हामी यो मोड चाहिँ सुरु गरिसकेको कुरा चाहिँ यहाँ राखेँ। अब आश्रित अनुपातको चाहिँ एउटा क्विक सिचुएसन त्यो दुईवटा सिनारीमा चाहिँ के छ भने अहिले चाहिँ हाम्रो 42.7 चाहिँ यो प्रति 100 कामदार चाहिँमा जस्तो 42.7 चाहिँ बालबालिका छन् र 10.6% चाहिँ हरेक 100को लागि होइन। उसले चाहिँ 42 100जनाले चाहिँ 100जना काम गर्नेले 42जनालाई बच्चालाई र 10जना चाहिँ वृद्धलाई चाहिँ हेर्न पर्ने अवस्था अहिले छ भने अबको 30 वर्षमा यति चाँडै के त्यो सङ्ख्या चाहिँ यो फर्टिलिटी रेटको कारणले होइन, बाहिरबाट विदेशबाट मान्छे फर्केर आउने कारणले, हामी लामो बाँच्न थालेको कारणले चाहिँ त्यो चाहिँ हामी 26%, 26जना हरेक 100को लागि 26जना चाहिँ यङ मान्छे, चाइल्ड चिल्ड्रेन र 22जना चाहिँ बुढाबुढी चाहिँ अथवा वृद्ध होइन, अलिक सभ्य भाषा प्रयोग गर्दा वृद्ध चाहिँ हुन्छन् होइन। यो चाहिँ चेन्ज चाहिँ हामीले अहिलेदेखि सोच्नु पऱ्यो क्या। 30 वर्ष भनेको खासै लामो टाइम चाहिँ होइन होइन। यहाँबाट त्यो जाँदाखेरि यो अवस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ दिने सेवा सुविधा उसकोबाट आउनुपर्ने हामीले गर्नुपर्ने चिज र एउटा वृद्धको लागि दिन पर्ने छ नि, यो चिज चाहिँ हामीले पोलिसीमा चाहिँ सोच्न चाहिँ थाल्नु चाहिँ सिरियसली चाहिँ सोच्न थाल्नु। अब यसमा यो एकदम त्यो के अरे यो हाम्रो पेन्सन जुन हामीले ओल्ड एज पेन्सन दिइरहेको छौँ होइन, भत्ता, त्यो भत्ताको पनि सिधै हामीले यहाँनिर कुरा आउँछ है। अब यो ग्राफले एउटा अर्को के पनि देखाउँछ भन्दाखेरि अबको 30 वर्षमा यो 2021देखि 30मा चाहिँ आश्रित नम्बर त एक्चुअली घट्दैछ क्या होइन। भनेको मतलब कामदारको युवाको सङ्ख्या चाहिँ अफकोर्स हाम्रो घट्छ। युवा भनेर चाहिँ हामीले जुन 15देखि अथवा 40 वर्षको लागि चाहिँ होइन, किन गीताले पनि भनिसक्यो नि होइन, 40 कटेसी रमाउला भन्ने भने भएर त्यो 40सम्मकोलाई चाहिँ हामी युवा हामी भन्छौँ भने चाहिँ त्यो युवाहरू चाहिँ सङ्ख्या चाहिँ घट्छन्, तर 15देखि 65 वर्षसम्मलाई यदि काम गरौँ नि अन्त पेन्सन त अब अहिले पनि घटायो कि के छ अरे होइन, त्यो 65सम्म चाहिँ मान्छेले काम गर्न सक्छ भने तिनीहरूको लागि चाहिँ आश्रित नम्बर चाहिँ एक्चुली हुन्छ, तर त्यो कमको चाहिँ त्यो जुन उनीहरूको कम्पोजिसन चाहिँ फरक पर्छ होइन। यो कुरा चाहिँ त्यहाँदेखि यो एउटा टाइटलको रूपमा चाहिँ नेपाल युवा देश हुन छोड्छ तर कामदार देश रहन्छ होइन। कामदार भनेको हामी काम गर्ने मान्छेहरू अझै पनि हुन्छ होइन। र यो युवा वयको अन्तिम पुस्ता हो होइन। अब हामी चाहिँ अन्तिम पुस्तामा चाहिँ आइसक्यौँ। मलाई टाइमको अलिकति भन्नुहोस् है, मैले 5 मिनट्स। ओके, अब केही चिजहरू मैले अगाडि पनि भनिसकेँ होइन। एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि नेपालको भित्र तपाईँले हेर्नुहुन्छ अथवा नेपालीहरू भनेर हामीले नेपालमा जन्मेको मान्छेहरू अथवा नेपालीहरू हेर्नुहुन्छ भने 4जना मध्ये एकजना चाहिँ ऊ आफू जन्मेको ठाउँमा बसिरहेको छैन, आइदर ऊ विदेशमा छ अर यो ग्राफमा चाहिँ एउटा देखाउन चाहन्छु कि काठमाडौँमा एकचोटि जमानामा हजुरसँग 5 मिनट कुरा भएको थियो र यो क्वेसन तपाईँले मलाई दिनुभएको थियो र यो क्वेसनमा चाहिँ मैले पछि एन्सर गर्न खोजेँ, त्यहाँ भेट्न भ्याइएन। काठमाडौँमा चाहिँ almost half of the people चाहिँ लिभिङ इन काठमाडौँ चाहिँ उनीहरू यहाँ बर्न भएको होइन होइन। अब यस्तै भक्तपुरमा 46%, ललितपुरमा, चितवन, कास्की यस्तो देखिन्छ भने अब त्यहाँ अरू कुनै जिल्लामा चाहिँ बाहिर जन्मेको अलमोस्ट कोही नहुनु पनि सक्छ। उनीहरू बिहे गरेर आएको बेला कारणले चाहिँ हुनसक्छ, तर इच्छाले चाहिँ गएर म ल अब फर इक्जाम्पल बझाङ दैलेख बाजुराको इक्जाम्पल आएको छ होइन। त्यो एउटा चाहिँ एकदम डिस्ट्रिब्युसनको कुरा, डिस्प्लेसमेन्टको कुरा, अब चाहे त्यो जबरजस्ती डिस्प्लेसमेन्ट होस् वा जे कारणले होस्, यो एउटा देखाउन चाहेँ। र लाभांशको जुन हामी आजको पोइन्टको कुरा गरिरहेको छौँ, लाभांशको एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने चाहिँ उमेर संरचना हामीसँग यङ मान्छे छ भनेर मात्र हामी के लाभांश गर्न मिल्छ त भन्ने कुरा के होइन। त्यस कारण यहाँ चाहिँ उमेर र उसको चाहिँ मानव पुँजी, उसँग भएको भित्रको जुन ह्युमन क्यापिटल भन्छौँ, त्यो ह्युमन क्यापिटल कति छ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट छ कि होइन भने जस्तो अफ्रिकाको कति देशहरूमा इक्जाम्पल छ होइन, जहाँ चाहिँ सङ्ख्या एकदम ठुलो छ तर मानव पुँजी चाहिँ इन टर्म्स अफ एजुकेसन होइन, हेल्थ, सिप नहुँदाखेरि चाहिँ त्यसको चाहिँ लाभांश हामीले लिन सक्दैनौँ होइन। नेपालको कन्टेक्स्टमा एउटा ग्राफ यहाँ राख्न चाहेँ। यो चाहिँ 15 वर्षभन्दा माथिको पपुलेसन हो। यसमा जुन ब्लू देखिरहनु भएको छ, डार्क ब्लू चाहिँ स्नातक तह माथि माथि पढेकाहरू होइन, ब्लूबाट चाहिँ त्यो रेडतिर गइरहेको छ अरे होइन, त्यो मेरो कलर ब्लाइन्ड छु म रेड र ग्रिनको। त्यो पढ्दै नपढेको मान्छेहरू, स्कुलै नगएको मान्छे चाहिँ रातो के। अनि यसमा तपाईँले देख्नुहुन्छ कि महिलाहरू कति चाहिँ पहिला होइन, अब अहिले त कम्पिटिसनमा त महिलाहरू उछिन्छन् फेरि होइन, जब पढाइमा चाहिँ आउन थालेपछि पुरुषभन्दा महिलाले चाहिँ बढी गर्छन् कि, सबै ठाउँमा त्यस्तै छ। तर यस्तो किसिमको नेपाल हाम्रो छ होइन। र यहाँ चाहिँ हामीले जब मानव पुँजीको अथवा चाहिँ के अरे हाम्रो यो डेमोग्राफिक डिभिडेन्डको कुरा गर्छौँ भने हामीले यो कुरा चाहिँ विचार गर्नुपर्छ कि गनेर मात्र हुँदैन, उसको चाहिँ क्षमता के छ होइन, ह्युमन क्यापिटल के छ भन्ने कुराहरू चाहिँ यो मैले देखाउन चाहेँ। अबसँग केही अरू स्लाइडहरू पनि छ होइन, तर टाइमको हिसाबले कति चिज मैले भनि पनि सकेँ। एउटा चाहिँ यो एउटा ग्राफ म देखाउँछु, त्यसपछि एउटा फाइनल पार्ट भन्छु होइन। सो यो ग्राफ चाहिँ एकदम इम्पोर्टेन्ट किन छ भने चाहिँ डिपपुलेसन होइन, त्यो वर्ड चाहिँ अब यसलाई नेपालीमा मलाई नआएन अहिले, भनेको पपुलेसन चाहिँ घट्ने होइन। त्यो पपुलेसन घट्ने चाहिँ नेपाल चाहिँ कस्तो एउटा इक्जाम्पल, एउटा पेपर मेरो सायद पब्लिस हुन्छ होला, पठाएको छु। त्यसमा नेपालमा चाहिँ 1971देखिको सेन्सस हेर्दै जाँदाखेरि चाहिँ डिपपुलेसन चाहिँ अब देशको चाहिँ डिपपुलेसन भएको छैन, अझै केही वर्ष चाहिँ यो घट्नेवाला छैन नेपालको पपुलेसन, अझै 30 वर्ष यस्तो होइन, किनभने बाँचिसकेको जन्मिसकेको मान्छे चाहिँ अब लामो बाँच्छन्। तर नेपालको यसमा तपाईँले जुन रातो देखिरहनु भएको छ अथवा त्यस्तो यो काटिएको आएको तिनीहरूमा चाहिँ पपुलेसन चाहिँ घटेको, लास्ट 10 इयर्समा चाहिँ घटेको जिल्लाहरू हो क्या तिनीहरू, र अरू ठाउँमा बढेका छन्। त्यो बढेको कारण फर्टिलिटी इन्टरनल माइग्रेसन हो। यो एउटा सिचुएसन मैले देखाउन चाहेँ होइन। मतलब कुनै ठाउँ नेपालैभित्र पनि जुन युवा भएको स्थिति छ, कति ठाउँ चाहिँ त्यहाँ चाहिँ युवा नै छैनन् होइन, अथवा एकदम कम छन्, कति ठाउँमा चाहिँ बढेको छ भन्ने एउटा कुरा भयो। अनि यो पनि केही जिल्लाहरूको इक्जाम्पल। र यो एउटा पार्ट चाहिँ मैले एकदम अब स्ट्याटिस्टिकल्ली भन्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हामीले पोलिसीहरू बनाउँदाखेरि चाहिँ नर्मली चाहिँ हामी एज अ स्ट्याटिस्टिसियन चाहिँ के भन्छ, हाम्रो काम भनेको चाहिँ कुनै पनि पपुलेसनमा भएको केही कुरा हामीलाई चाहिँ अब यो कति छ भनेर मेजर गर्नु पऱ्यो भने चाहिँ हामीलाई एउटा तरिका सिकाएको छ जसबाट चाहिँ हामी त्यो नाप्छौँ होइन। त्यसमा हामीले स्याम्पल लिन्छौँ र त्यसको साथसाथै त्यो सानो स्याम्पलबाट चाहिँ ठुलो पपुलेसनको बारेमा भन्दाखेरि सर्टेन्टी त हुँदैन नि त, एक्ज्याक्टली यही हो भन्न सकिँदैन। त्यसमा कति अनसर्टेन्टी छ होइन, अनसर्टेन्टी भन्दाखेरि चाहिँ हो कि होइन, कति चाहिँ शङ्का कति छ त भनेर चाहिँ त्यो शङ्काको चाहिँ पर्सेन्टेज पनि अथवा हुन्छ नि क्यालकुलेट गर्ने तरिका चाहिँ हामीले सिकाएको हुन्छौँ। तर जेनरली चाहिँ हामीले के भइरहेको हुन्छ भने एन इक्वल टु 1 भन्दाखेरि एकजनालाई सुनेर होइन एकजनाको विचारले चाहिँ देशमा नै यही भइरहेको छ भन्ने कुराहरू चाहिँ लिइरहेको हुन्छौँ। अब यो चाहिँ मैले किन पोइन्टमा ल्याएँ भने चाहिँ हामीले कुनै पनि समस्या बुझ्नको लागि अथवा इभन सल्युसनको लागि पनि अफकोर्स पोलिसी मेकर्सहरूले पोलिसी बनाउँछन्, डिसिजन्सहरू गर्छन्, तर उनीहरूको अगाडि फ्याक्ट पुऱ्याउनुको लागि चाहिँ सामाजिक के अरे वैज्ञानिक तरिका चाहिँ एकदम विधि चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। र हामीले भने वैज्ञानिक विधि चाहिँ अपनाएनौँ भने चाहिँ हामी चाहिँ के हुन्छ भने चाहिँ त्यो एउटा फाइनल पोइन्ट यहाँ राखेर म जान्छु। सो विज्ञान बिनाको शासनमा सत्य भनेको सत्य होइन, सबैभन्दा नजिकको सल्लाहकारको विश्वास हो होइन। तपाईँ चाहिँ विश्वास गर्न के अरे आफ्नो सल्लाहकारको विश्वास लिनुहुन्छ, सल्लाहकार राम्रो भयो पर्फेक्ट होइन, उसले सल्लाहकार चिप्ल्यो भने नेता पनि चिप्ल्यो होइन। जुन कुरा हामीले चाहिँ अहिले नजिकको उसमा हामीले त्यो इक्जाम्पल पनि हामी दिन सक्छौँ होइन। यति भन्दै म चाहिँ स्टप गरेँ अहिले।
हजुर, thank you doctor Samir. लास्टको उहाँले देखाउन खोज्नु भएको स्लाइड उहाँले नदेखाउनु भए पनि भन्नुपर्छ जस्तो लाग्यो। रिसेन्टली गभर्मेन्टले चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वास्थ्य तथा खाद्य सुरक्षा मन्त्रालय बनाएको कुरा उहाँले भन्नु खोज्नु भएको, टाइम नपुगेको भएर नभन्नुभएको। त्यसैले जनसङ्ख्या सबैतिर छ भन्ने तर कतै पनि नहुने हुनु हुँदैन भन्न खोज्नु भएको जस्तो लाग्छ मलाई। र अब यसपछि हामी प्यानल डिस्कसनमा जाँदैछौँ र प्यानल डिस्कसनमा जानु अगाडि म हाम्रो दुईजना प्यानलिस्टहरूलाई यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङ। उहाँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जनसङ्ख्या अध्ययन विभागका प्राध्यापक तथा पूर्व विभागीय प्रमुख हुनुहुन्छ। सर, हजुर, उहाँ एक प्रतिष्ठित चाहिँ पपुलेसन एक्सपर्ट र यो सोसियल साइन्टिस्ट हुनुहुन्छ, जसको अनुसन्धान जनसङ्ख्या परिवर्तन, बसाइसराई, सामाजिक समावेशीकरण, गरिबी तथा विकासका विषयमा केन्द्रित रहेको छ। 2 दशकभन्दा बढीको अध्यापन, अनुसन्धान र नीतिगत विश्लेषणको अनुभवसहित उहाँले नेपालको जनसङ्ख्या अध्ययन र प्रमाणमा आधारित नीति निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र त्यस्तै गरेर म अर्का हाम्रो प्यानलिस्ट मिस जुई श्रेष्ठ, जो चाहिँ पब्लिक पोलिसी एक्सपर्ट हुनुहुन्छ र उहाँको सर्वेक्षण विशेषज्ञ, सर्वे स्पेसलिस्ट पनि हुनुहुन्छ। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय हाम्रो नेसनल स्ट्याटिस्टिकल अफिससँगको सहकार्यमा विभिन्न चाहिँ दातृ निकाय जस्तै विश्व ब्याङ्क, युनिसेफ, युएनएफपिए तथा अन्य अन्तर्राष्ट्रिय संस्थाहरूका लागि गरिबी, दिगो विकास लक्ष्य, जनगणना तथा राष्ट्रिय तथ्याङ्क प्रणाली सुदृढीकरण सम्बन्धी ठुला घरधुरी सर्वेक्षणहरूमा महत्त्वपूर्ण योगदान दिनुभएको छ र अमेरिका र साउथ एसियाको फेडरल स्टेट र लोकल गभर्मेन्टसँग पनि थिङ्क ट्याङ्कहरूसँगको सहकार्यमा काम गर्नुभएको उहाँको अनुभव छ। म जुई श्रेष्ठजीलाई पनि यहाँ अगाडि निम्त्याउन चाहन्छु र त्यस्तै म डाक्टर समीरलाई पनि अगाडि आएर उहाँलाई अनुरोध गरेँ र म आफू पनि यता। अब यससँगै हामी आजको प्यानल डिस्कसन सुरु गर्न चाहन्छौँ र प्यानल डिस्कसन सुरु गर्नुभन्दा पहिला म के इन्फर्म गर्न चाहन्छु भने डाक्टर समीरको पेपरको प्रि-रिड डकुमेन्ट चाहिँ हामीले पहिले नै पाएका थियौँ र त्यसैलाई हेरेर चाहिँ सुरुमा यहाँहरूको एक्सपर्टिज अनुसार चाहिँ यहाँहरूलाई मैले पहिला स्वागत गरेँ नेपाली कङ्ग्रेसको तर्फबाट र ग्रिन टेबलको तर्फबाट। र सुरुमा चाहिँ म योगेन्द्र सरलाई, जस्तो अहिले प्रोफेसर केसीले आफ्नो प्रस्तुतिकरण गर्नुभयो, डेमोग्राफिक ट्रान्जिसन, ह्युमन क्यापिटलको कुरा गर्नुभयो, डेमोग्राफिक डिभिडेन्डको पनि कुरा गर्नुभयो।
र यसमा चाहिँ अहिले हाम्रो जुन डिक्लाइनिङ फर्टिलिटी, डिक्लाइनिङ मोर्टालिटी अनि त्यसपछि चाहिँ अहिलेको युथ माइग्रेसनको करेन्ट स्टेटस छ नेपालको, त्यो हेरिकन चाहिँ यहाँहरूले अबको 20-30 वर्षलाई दृष्टिगत गर्दा नेपालको जनसङ्ख्या नीति, मानव पुँजी विकास होइन, ह्युमन क्यापिटलको डेभलपमेन्ट, श्रम बजार तथा सामाजिक सुरक्षामा सबैभन्दा महत्त्वपूर्ण नीतिगत प्राथमिकताहरू के हुनु पर्ला भनेर यो सेरोफेरोमा रहेर डाक्टर समीरको पेपरलाई रिभ्यू गरिदिनु हुन चाहिँ म पहिला दुवैजनालाई सोध्छु, तर पहिला योगेन्द्र सरलाई।
धन्यवाद। नमस्कार। म योगेन्द्र बहादुर गुरुङ। अब अलिक सबैजनाले नौलै ठान्नु भयो होला यहाँ, त्यति हामी देखभेट भइरहेको मान्छे होइन, देखभेट भइरहेको होइन। तर यो ज्यादै खुसी लागेको चाहिँ के भने म ती पारिपट्टि त्रिभुवन विश्वविद्यालयको नेपाली काङ्ग्रेसको पार्टी यहीँ असाध्यै टाढा, यसरी भेटघाट हुनुपर्छ भन्ने हो क्या वास्तवमा। राजनीतिक पार्टीहरू त्रिभुवन विश्वविद्यालयहरू जति नजिक भयो उति राम्रो, हाम्रो सबैको भलो हुन्छ भन्ने लाग्छ मलाई र ज्यादै खुसी पनि लागेको छ। म यो अब उहाँको पेपरको कमेन्ट भन्दा पनि जस्तो सर्रै भन्दाखेरि उहाँले एउटा जुन वेलबिङ पर्सपेक्टिभबाट, कल्याणको पर्सपेक्टिभबाट जुन एउटा तथ्याङ्कहरू प्रस्तुत गर्नुभएको छ, ज्यादै राम्रो छ सबै समग्रमा। र मैले चाहिँ कमेन्ट गर्नुभन्दा पनि यहाँले सोध्नु भएको प्रश्नलाई पनि सँगसँगै राख्दै अहिलेको त्यो सिचुएसन जनसङ्ख्याको, म जनसङ्ख्याविद नै हो, अहिले रिटायर भइसकेको प्रोफेसर, रिटायर प्रोफेसर हो, र त्यो भएको हुनाले मेरो त्यो अनुभव, मेरो दृष्टिकोणहरू म राख्छु वास्तवमा। र यो कमेन्ट र फिडब्याकभन्दा कम्प्लिमेन्ट्री नै बढी हुन्छ होला जस्तो लाग्छ। अलिकति म यो हामी यो अहिलेको सिचुएसनमा कहाँ कसरी आइपुग्यौँ भन्ने कुरा, त्यो पोलिसीको कुराहरूबाट यो साह्रै लामो र ठुलो प्रयासबाट हामी अहिले यहाँ आइपुगेका छौँ। भनेको 1959 सन् 1959मा पहिलो के अरे नेपाल फ्यामिली प्लानिङ एसोसिएसन स्थापना भएको र त्यही दिनदेखि नेपालमा कसरी बर्थ कन्ट्रोल गर्ने भन्ने हाम्रो प्रयास सुरु भएको र त्यसपछि जुन 63देखि 65को जुन त्यस दोस्रो पञ्चवर्षीय योजना छ, त्यहाँदेखि म्यासिभ रूपमा बर्थ कन्ट्रोलको हाम्रो योजनाहरू सुरु भएको र अघि डाक्टर साहबले भनिसक्नु भएको छ, सन्तानले डाँडा ढाकुन भन्ने चाहिँ एकपटक त्यसपछि आएको चाहिँ के थियो भने दुईवटा स्लोगन मलाई थाहा छ, सन्तानले डाँडा काँडुन ढाकुन ढाकोस् नभन भन्ने त्यो एउटा भयो। अनि अर्को चाहिँ दुई सन्तान ईश्वरको वरदान, हामी त्यतातिर हो। अब यसको फिलोसफिकल थ्योरिटिकल कुरा हेर्ने हो भने वास्तवमा हामी त्यहाँ कहाँ गएर हामी तपाईँको भनौँ फसेको छौँ भन्ने कुरो हामी थाहा पाउन सक्छौँ। वास्तव यो हाम्रो यो जति पनि योजनाहरू भयो ग्लोबल्ली, यो ग्लोबल रूपमा सुरु भएको योजनाहरू र यो बर्थ कन्ट्रोल जनसङ्ख्याको वृद्धिको कन्ट्रोल गर्ने भनेको थर्ड वर्ल्डको अविकसित विकासोन्मुख देशहरूको बर्थ कन्ट्रोल गर्ने भन्ने हो। किनभने यो यति धेरै बढ्छ कि यो बढ्यो भने हाम्रो फर्स्ट वर्ल्डले हामी यसलाई कसरी हामीले धान्ने, कसरी पाल्ने, कसरी उ गर्ने भनेर त्यो हिसाबले सुरु भएको छ वास्तवमा। त्यतिखेर चाहिँ त्यही भएर सोसल साइन्समा चाहिँ के भन्छ भने पपुलेसन स्टडिजको हिस्ट्री चाहिँ एकदम डार्क छ है भनेर भन्नुहुन्छ क्या सोसल साइन्स। तर हामीले यसलाई अर्को किसिमले अर्को पाटाले हेर्ने गरेको छ र अर्को पाटाले हेर्ने सुरु चाहिँ कहाँबाट भन्छ भने 1994को कायरो कन्फरेन्सबाट सुरु भएको थियो। अनि त्यो अलिकति जोडेँ मैले। अनि त्यसपछि तपाईँको 70-80sमा एकदमै बर्थ कन्ट्रोल झन् उसमा गयो। अनि अर्को एकदम तपाईँको कस्तो अर्को एकदम उल्लेखनीय हाम्रो पोलिसी चेन्ज चाहिँ के पनि भएको छ भने 2002मा एबोर्सन पोलिसी आयो। त्यसले धेरै हदसम्म प्रयोग गरे, सहयोग गरेको छ र अहिले चाहिँ कन्टिन्यू विभिन्न युएनको युएन रिलेटेड र युकेआइडी, तपाईँको युएसआइडीको सङ्घ संस्थाहरूले हामीलाई अझै पनि हामीलाई सहयोग गरिरहेछ, फेसिलिटेट गरिरहेछ र बर्थ कन्ट्रोलै गर्ने। र अब अहिले आएर हामीसँग कति भयो? जनगणनाको हिसाबले हेर्नु भने एकजना महिलाले 15देखि 49 वर्षको उमेरमा जम्मा जम्मी 1.94 मात्रै जन्माउँछ र डेमोग्राफी स्याम्पल सर्वेको हिसाबले हेर्ने भने 2.1 जना जन्माउँछ। भन्दा मात्रै रिप्लेसमेन्ट लेभलमा छ अथवा एउटा कपाललाई रिप्लेस गर्छ दुईवटा बच्चाले, त्यो स्थितिमा छ। अब हामी सबै तर्सिसक्यौँ, के अरे ग्रोथ रेट घटेर 0.92मा आइसक्यो। अब घट्यो के गर्ने होला भनेर हामी आत्तिरहेछौँ। त्यो आत्तिनु पनि जरुरी होइन, किन यो हामीले खोजेकै त्यही हो। जुन कुरा खोजेर हामी अहिलेसम्म प्रयास भएर गरिरहेछौँ त्यही कुरो पाइरहेछौँ, फेरि किन आत्तिने हामी? एउटा कुरा। अब अर्को कुरा अब कसरी हेर्नुपर्छ होला जस्तो लाग्छ भने डाक्टर समीरले धेरै कुराहरू भनिसक्नु भएको छ। हाम्रो अहिलेको जनसङ्ख्याको संरचना, जुन जनसङ्ख्याको संरचना अहिले प्राप्त अथवा इलस्ट्रेट भयो, देखियो, डेमोन्स्ट्रेट गर्यो जनगणना 2021ले, त्यो चाहिँ त्यो सिफ्ट चाहिँ एउटा ठुलो सिफ्ट आएको छ। त्यो सिफ्ट चाहिँ 1990देखि सुरु भएको रहेछ, झन्डै 45-46 सालदेखिको सुरु भएको रहेछ र गएर अहिले चाहिँ तपाईँको स्पष्ट रूपमा एक किसिमको सिफ्ट आयो। त्यो सिफ्ट भनेको चाहिँ जुन ग्रोथ रेट यो आयो, फर्टिलिटी रूपमा यो आयो। अर्को त्योभन्दा नि इम्पोर्टेन्ट हामीले हेर्ने भनेको हामीसँग झन्डै 2/3 काम गर्न सक्ने क्षमताको मान्छे छन् 15 to 64 उमेरको, र बच्चाको अनुपात घट्दैछ। योभन्दा अघिल्लो जनगणनामा 33% थियो 0देखि 15 14 वर्षसम्मको, अहिले 28%मा आयो। यो घट्ने क्रममा छ र अझै त्यो जुन काम गर्न सक्ने क्षमताको मान्छेहरू हाम्रो अझै बढ्दैछ, बढ्ने क्रम जारी छ। किनभने ओल्ड एज पपुलेसन पनि बढ्दैछ, तर त्यो जुन रेटमा त्यो बढ्छ त्योभन्दा यता बढी बढ्छ। र अर्को कुरा ओल्ड एज पपुलेसन भन्नुपछि तपाईँको 65देखि माथिको चाहिँ 7% हो। 7% भनेको मतलब हामी एजिङ सोसाइटीमा प्रवेश गऱ्यौँ भने, र 14% त्यो भयो भनेदेखि हामी एजेड सोसाइटीमा प्रवेश गर्ने रहेछौँ र 22% भयो भनेदेखि सुपर एजेड सोसाइटीमा, र जापान कोरियाहरू हेर्नु भने सुपर एजेड सोसाइटीमा पुगिसकेको छ। र जस्तो डाक्टर साहबले नै प्रोजेक्सन गर्नुभएको पपुलेसनमा चाहिँ के छ भने 2051मा पनि 14% मात्रै हुने रहेछ हाम्रो एजेड पपुलेसन। त्यसले गर्दाखेरि त्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँको जुन डिपेन्डेन्सी रेसियो छ नि, डिपेन्डेन्सी रेसियो हाम्रो अहिले 48मा घटाएको छ। 60देखि तल झर्नुको मतलब चाहिँ के हो भनेदेखि हामीसँग डेमोग्राफिक विन्डो अफ अपर्च्युनिटी भनेको मतलब हामीसँग यति प्रशस्त तपाईँको जवानहरू काम गर्ने जवान जनसङ्ख्या हुन्छ कि त्यसलाई सदुपयोग गरेर त्यसबाट जुन आउने ऱ्यापिड इकोनोमिक ग्रोथ हुन्छ त्यसलाई डेमोग्राफिक डिभिडेन्ड भन्छ। त्यो डेमोग्राफिक डिभिडेन्ड ल्याउने स्टेजमा त छौँ, तर हामी लस गरिरहेको छौँ, लुज गरिरहेको छौँ। We are wasting time. किनभनेदेखि हामीले त्यो सदुपयोग गर्नै सकेका छैनौँ। त्यो सदुपयोग गरेर हामीले उत्पादकत्व बढाउनै सकेका छैनौँ, हामीले कमाइ गर्नै सकेका छैनौँ, खालि थोरै कमाइ छ रेमिट्यान्स। त्यसले गर्दाखेरि यो हामीले वेस्टिङ गर्छौँ। तर पनि जस्तो अब फेरि यो के हुन्छ भने त्यो डिपेन्डेन्सी रेसियो चाहिँ 48 पनि अझै केही समयसम्म घट्छ र फेरि माथि बढ्छ। जस्तो तपाईँको उसमा हेर्ने, जापानतिर हेर्ने भने 70%तिर पुगिसकेको छ। त्यो 60बाट माथि जानलाई अझै धेरै समय लाग्छ।
डाक्टर साहब, मैले यसमा चाहिँ म जुहीजीमा फेरि आउँछु, यो आइसकेको भएर बिचमै फेरि सोधौँ जस्तो लाग्यो, किनभने यो 2048 पछिको 1991मा चाहिँ सबैभन्दा युवा थियो नेपाल भनेर जुन अहिले प्रेजेन्टेसनमा पनि हेऱ्यौँ, 19 वर्षको हाराहारीमा उमेर त्यतिखेरको एभरेज एज, त्यो हेरिकन चाहिँ अब प्रोजेक्सनको पनि कुरा छ होइन यसमा। अनि प्रोजेक्सन गर्दाखेरि जुन मोडलहरू यहाँहरूले जुन प्रोजेक्सन गर्नुहुन्छ मोडलहरू, तिनीहरूबाट हेर्दा चाहिँ एउटा रिजल्ट आइरहेछ। तर मलाई इन्ट्रेस्ट लाग्यो किनभने आज हामी नेपाली कङ्ग्रेसको चाहिँ अफिसमा काम गरिराखेको भएर मैले यहाँ के चाहिँ जोड्न चाहेँ भने 2048 पछि जुन देशमा जुन किसिमको पोलिटिकल इन्स्टेबिलिटी भयो, त्यसपछिका जुन इन्स्टेबिलिटीका चरणहरू आए, त्यसपछि 72 सालको संविधान, त्यसपछि चाहिँ अब त्यति 72 सालकै चाहिँ भूकम्प, यो सबै हेरिरहँदाखेरि र त्यही बेलामा त्यही पिरियडमा चाहिँ यो टोटल फर्टिलिटी रेट घटिरहेको, लाइफ एक्सपेक्टेन्सी बढिरहेको, जनसङ्ख्याको एज स्ट्रक्चर उमेर संरचना बदलिरहेको, यो सबै साइमल्टेनियसली सँगै भइरहेको हो नि त। त्यस्तो बेलामा चाहिँ यो त्यतिखेर चाहिँ अहिले हामीले धेरै सुनिरहेको न्यारेटिभ मलाई अब एकदमै इन्ट्रेस्ट लाएर मैले सोधेँ, जुन 35 वर्षमा चाहिँ देशमा के पनि भएन भन्दा यही 35 वर्ष हो, 2048 पछिको चाहिँ 19 वर्षको एभरेज एज भएकोबाट अहिले 26.5को एभरेज एजसम्म आयौँ नि त हामी। यो बेलालाई यो पपुलेसनको इभिडेन्सेसले, यो डेटाले चाहिँ केही एक्सप्लेन गर्न सकिन्छ कि अथवा मोडलमा यी कुराहरू अटाउन सकिन्थ्यो कि म्याथमेटिकल मोडलमा भन्ने मलाई सडनली अहिले चाहिँ यो लाग्यो कि त्यही भएर मैले सरलाई यस्तो एक्सट्रानियस फ्याक्टर्सहरूलाई मोडलिङमा राखिन्छ कि राखिँदैन सर?
यो त राख्न सकिन्छ, कसरी मोडेलिङ गर्ने भन्ने कुरोमा भर पर्छ। जस्तो अझै डाक्टर साहबले यसलाई व्यापक रूपमा भन्न सक्नुहुन्छ, किनभने उहाँले प्रोजेक्सन गर्नुभएको र यसपटकको प्रोजेक्सन मैले जहाँसम्म जस्तो हामी सँगसँगै काम गरिरहेको छौँ, जहाँसम्म बुझ्दाखेरि त्यो पहिलेको भन्दा धेरै फरकहरू, धेरै एजुकेसनदेखि लिएर धेरै कुरा अरू भेराइबलहरूलाई पनि उहाँहरूले समावेश गर्नुभएको छ र इन्क्लुड गर्नुभएको छ।
हजुर, किनभने यो न्यारेटिभ्सहरू
जस्तो अहिलेकै आजकै प्रेजेन्टेसनमा पनि अहिले जस्तो उहाँ टाइमको हिसाबले गर्दाखेरि सबै गर्नु सक्नु भएन, तर जस्तो वेलबिङको कुराहरू नि हामीले कसरी वेलबिङ मेजर गर्ने भन्ने नै कुराहरू एकदमै फरक छ नि त। तपाईँको इन्डियाले गर्ने मेजर, चाइनाले गर्ने मेजर र हाम्रो वेलबिङ मेजर एउटै हुन्छ? हुँदैन। हाम्रो सोसाइटी फरक छ, हाम्रो तपाईँको भनौँ न सम्पूर्ण तपाईँको के अरे यो वातावरण सबै कुराहरू फरक छ। त्यसले गर्दाखेरि त्यही किसिमको हुनुपर्छ भन्ने खालको कुराहरू पनि हो, त्यो गर्न सकिन्छ, जरुर गर्न सकिन्छ।
त्यो चाहिँ अब एकाडेमियासँग पोलिटिकल पार्टीले खोज्ने पनि होला नि त यो।
र अर्को म अलिकति म यहाँलाई भनिहाल्छु, 35 वर्षमा केही भएन भन्ने त्यो अर्को पाटो हो, त्यो अर्कै खाले पोलिटिक्स हो। किनभने र यो बिचमा चाहिँ के पनि भएको छ भने हाम्रो एक किसिमको त्यो मानसिकता कस्तो तयार हो भने सबै कुराहरू असन्तोष। अहिले जस्तो नयाँ सरकार आएर नयाँ सरकारप्रतिको जुन विरोध भइरहेछ पुरानै पार्टीहरूबाट पनि, त्यो पनि त्यस्तै छ। उनीहरूले जस्तो गरेको छ एक्ज्याक्टली त्यस्तै छ। भनेपछि हामी सबै मान्छे एकै खालका छौँ, हाम्रो दिमाग एकै खालको छ, हाम्रो मानसिकता एकै खालको छ, होइन?
मैले भन्न खोजेको एल्गोरिदममा आएको कुरा पनि मोडलिङमा आउनुपर्छ होला जस्तो लाग्यो।
हो कि भन्नु होइन है, बुझ्नु।
ठिक छ, यसलाई
त्यसले गर्दाखेरि नि यो तर भने 35 वर्षमा बहुत भएको छ, तर जुन रफ्तारमा हुनुपर्ने त्यो नदेखिनुको कारण चाहिँ के हो भनेदेखि हाम्रो कनेक्सन सिधै तपाईँको अमेरिकासँग छ, हाम्रो कनेक्सन तपाईँको युकेसँग छ, अस्ट्रेलियासँग छ। हामीले अहिलेको बच्चाले सिधै अब एसएससी पास गरेपछि युएसएको कुन चाहिँ सबैभन्दा बेस्ट स्कुलमा पढ्ने, कलेजमा पढ्ने त्यो थाहा पाउँछन् नि। त्यसले गर्दाखेरि त्योसँग के कम्पेयर गर्छु। म तपाईँलाई एउटा भनिहाल्छु, हाम्रो एकजना सिंह एम्बेसडर हुनुहुन्थ्यो इन्डियाको, उहाँले एउटा उहाँको युट्युब सुनेको थिएँ, नेपालले नेपालीहरूको, नेपाली युवाहरूले खोजेको विकास इन्डियाको जस्तो होइन, अमेरिकाको जस्तो हो, बुझ्यौ भनेर त्यस्तो खालको।
ठिक छ, thank you sir.
त्यसले गर्दा
यसैमा चाहिँ अब म जुईजीलाई, यहाँ चाहिँ पब्लिक पोलिसी एक्सपर्ट पनि हुनुभएको कारणले चाहिँ यो पेपरको फिडब्याक पनि यहाँको भइहाल्यो। त्यो बाहेक चाहिँ जस्तो यो हामी नागरिक केन्द्रित विकास, समुन्नत नेपाल, सम्मानित नेपाली भनिरहन्छौँ हामीहरू, त्यो भएर चाहिँ त्यसलाई परिकल्पना गरिरहँदाखेरि चाहिँ यस्तो चाहिँ जुन वेलबिङको कुरा आयो नि, यो वेलबिङको सूचकहरूलाई सार्वजनिक नीतिको केन्द्रमा ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको आफ्नो अहिलेसम्मको लर्निङ कस्तो रह्यो?
सर्वप्रथम चाहिँ म ग्रिन टेबल कमिटी अनि नेपाली कङ्ग्रेसका प्रेसिडेन्ट तथा नेपाली कङ्ग्रेस पार्टी स्टाफलाई धन्यवाद दिन चाहन्छु हामीलाई यो प्रोग्राममा इन्भाइट गर्नुभएकोमा। सरले भन्नुभएको जस्तै मेरो लागि पनि एउटा यस्तो पार्टी कार्यालयमा आएर यसरी डिस्कसन गर्ने चाहिँ अलि नौलो कुरा नै भयो होइन। यस्तो प्यानल प्रेजेन्टेसनहरूमा पहिला धेरै कुरा गरिसकेको भए पनि एउटा पार्टीमा आएर यसरी पार्टीकै अफिसमा आएर यसरी कुरा गर्ने चाहिँ मेरो पनि पहिलो मौका नै हो। त्यही भएर त्यसको लागि चाहिँ पार्टीको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो सुरुमा चाहिँ म यो हाम्रो केसी सरको पेपरको रियाक्सन तिनवटा बुँदाहरूमा दिन्छु अनि त्यसपछि म्याम हजुरको नीतिसँग रिलेटेड क्वेसनको आन्सर त्यसपछि दिन्छु। मैले चाहिँ सोचेँ अब पार्टीकै कार्यालयमा आएको छु एन्ड then अब पार्टीका सदस्यहरू नेपाली कङ्ग्रेस मात्रै होइन कि अरू पार्टीहरूको लागि पनि, प्लस अब हामी चाहिँ नीति निर्माणमा डिफ्रेन्ट रोलमा सहयोग गर्ने मान्छेहरू पऱ्यौँ होइन। यस्तोमा चाहिँ हामीले चाहिँ अब नम्बर्सहरू निकाल्छौँ, तर नम्बरहरूको युज गर्नेमा होइन, अनि त्यसको प्रपर युज गर्नेमा चाहिँ के कस्तो कुराहरूले चाहिँ पार्टीहरूले चाहिँ सहयोग गर्न सक्छौँ भन्ने हेर्दाखेरि चाहिँ मैले समीर सरको पेपरमा पनि देखेको थिएँ कि एउटा भाष्य निर्माणको पनि कुरा हुन्छ यसमा। समीर सरले चाहिँ तपाईँहरूले अब पछि पेपर देख्नु पढ्नुभयो भने चाहिँ देख्नुहुन्छ कि उहाँले माइग्रेसन सम्बन्धी अनि अब यो जनसाङ्ख्यिक लाभ सम्बन्धी नै होइन, त्यस अन्तर्गत अनि अब गभर्नेन्सकै कुरा गर्ने हो भने चाहिँ हाम्रो अब जनसङ्ख्या भन्ने चाहिँ वर्ड नै निस्किसक्यो मन्त्रालयबाट भनेपछि यो चाहिँ कता जान्छ भन्ने कुरामा चाहिँ यस्तो भाष्यको कुराहरू चाहिँ सरले गर्नुभएको छ। त्यो चाहिँ मलाई एकदम रोचक लागेको थियो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब हामीले यो जनसाङ्ख्यिक अहिले लाभको कुरा गरिराखेको छौँ। अब पार्टीहरू, नीति निर्माणकर्ताहरूले चाहिँ अब यो लाभको मात्रै कुरा नगरिकन अलिकति अर्जेन्सी देखाउनलाई होइन, किनभने लाभ छ भनेर मात्रै भन्न पुगेन। अब अहिले चाहिँ आएर हामीले यो लाभ भइराखेको युथफुल पपुलेसन छ भनेर भन्यौँ भने चाहिँ त्यो पहिला 10 दशक अगाडि चाहिँ यङ पपुलेसन थियो भनेर अहिलेसम्म यङ पपुलेसन छ भन्ने जस्तै नै कुरा हुन आउँछौँ होइन। त्यस्तै भएर अब लाभ मात्रै छ भन्ने होइन कि अब यो लाभको विन्डो लाई युटिलाइज गर्न अर्जेन्सी देखाउन चाहिँ अब हजुरहरूले यस्तो लाभको बारेमा कुरा गर्दाखेरि चाहिँ के कसो गर्नु मिल्छ त होइन। अब सहज रूपमा सबैले बुझ्ने रूपमा, तर अब अलिकति अर्जेन्सी क्रिएट गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ एउटा कुरा आउँछ होइन। अनि अर्को सेकेन्ड चाहिँ अब यो मानव पुँजीकै कुरा हामीले गर्नुपर्ने हुन्छ यसमा। अब मानव पुँजीको कुरा गर्दाखेरि चाहिँ अहिले नेपालको अवस्था कस्तो छ भने यो विश्व ब्याङ्कले लास्ट इयर निकालेको ह्युमन क्यापिटल इन्डेक्स भन्ने रिपोर्ट छ। त्यसमा चाहिँ अहिलेकै जस्तो हाम्रो शिक्षाको स्तर, हाम्रो स्वास्थ्य इन्फ्रास्ट्रक्चरहरूको स्तर अहिलेकै जस्तो रह्यो भने चाहिँ अहिले नेपालमा जन्मेको बच्चाहरू चाहिँ उनीहरू 18 वर्ष पुग्दाखेरि चाहिँ उनीहरूले आफ्नो पोटेन्सियलको जस्ट 50%सम्म मात्रै लाभ, आफ्नो इन्डिभिजुअल पोटेन्सियल चाहिँ त्यति मात्रै रिच हुन्छ भनेपछि अब सबैजना बच्चाहरूको हेर्ने हो भने त हाम्रो कन्ट्रीको लागि त अलिक ठुलो लस नै हुन्छ if one child अहिले जन्मेकोले चाहिँ जस्ट आफ्नो हाफ the potential मात्रै पुग्न सकिन्छ भने होइन। त्यस्तै अब यसमा अझ हामीले स्वास्थ्य र शिक्षा मात्रै होइन कि यसमा अब एम्प्लोइमेन्ट होइन, अब जबहरू कस्तो जबहरू पाउँछौँ होइन, त्यो इकोनोमी त्यो कुराहरू पनि अझ यसमा फ्याक्टर इन गऱ्यौँ भने त त्यो त अझ झरेर 18% जस्तो हुन आउँछ। भनेपछि चाहिँ अब यो हाम्रो यो मानव पुँजी विकासको लागि पोलिसीहरू हेर्दाखेरि चाहिँ अब यो हाम्रो एम्प्लोइमेन्ट पोलिसिजहरू चाहिँ एकदम स्ट्रङ पार्नुपर्ने हुन्छ, बोथ यो एम्प्लोइमेन्ट जेनेरेसन होइन, अनि अब त्यो टाइप्स अफ जब जसमा चाहिँ अब मानिसहरूलाई चाहिँ आफ्नो पोटेन्सियल पुग्ने मात्रै होइन कि अब अरू हामीले अब यो हाम्रो जनकल्याण होइन, वेलबिङको कुरा गऱ्यौँ होइन, अनि जब चाहिँ डेफिनेटली अब ठुलो फ्याक्टर हो टु जसले चाहिँ वेलबिङको लागि चाहिँ कन्ट्रिब्युट गर्छ होइन। त्यसपछि मेरो थर्ड कमेन्ट चाहिँ एक्चुली अब यो डेटा इन्फ्रास्ट्रक्चरको बारेमा हो होइन। अब हामीहरू चाहिँ यस्तो तथ्याङ्कहरूमा काम गर्ने मान्छेहरू भयो हामी तिनैजना होइन। अनि सरले चाहिँ पेपरमा के मेन्सन गर्नुभएको छ भने अब हाम्रो पपुलेसन सेन्ससहरू एकदम राम्ररी राम्रो तयारीको साथ गर्नुपर्छ भनेर मेन्सन गर्नुभएको छ उहाँको पेपरमा। अनि यसमा म पनि सहमत छु। अब हाम्रो एउटा सेन्सस त भर्खरै सिद्धियो होइन, अनि अब नेक्स्ट सेन्ससको लागि तयारी गर्नुपर्ने नै बेला भइसकेको छ, प्लस यो लास्ट सेन्ससको चाहिँ चेक्सहरू पनि गर्नुपर्ने छ। अब एउटा समीक्षा जस्तो होइन, कति राम्रो थियो त, कति मेथोडोलोजिकली स्ट्रङ थियो त हाम्रो सेन्सस भन्ने होइन। अब यस हिसाबमा चाहिँ अब हाम्रो राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ यो पोस्ट एनुमरेसन सर्वे भन्ने चाहिँ गरेको छ। त्यो चाहिँ यस्तै कुराहरू चेक गर्नलाई हो हुन्छ नि, हाम्रो सेन्ससबाट निकालेको तथ्याङ्क चाहिँ कतिको स्ट्रङ छ मेथड्सको हिसाबले होइन, यति अब छ भनेर हेर्नलाई। अनि अब यसमा चाहिँ हाम्रो राम्रै रिजल्ट आएको छ। मोस्टली यो अर्बन एरियाजहरूमा चाहिँ अलिकति सेन्ससमा भन्दा स्लाइटली डिफ्रेन्ट नम्बर्सहरू आउने देखिएको थियो बिएसमा, बट त्यस्तो फरक केही थिएन।
जुहीजी, यहाँले यो भनिरहँदा चाहिँ मैले एउटा क्वेसन सोध्न मन लाग्यो। यो जस्तै हामीले जति पनि सर्वेहरू गर्छौँ या सेन्ससको कुरा गर्नुभयो, त्यसमा चाहिँ अब यो डेटा इन्युमरेसनको पार्टलाई चाहिँ खासमा भन्ने हो भने लोड बियरिङ वाल भनेर भनिन्छ नि त। त्यो हुँदाखेरि चाहिँ तर हामीले काम गर्दाखेरि कहिलेकाहीँ के देख्छौँ भने एनुमरेसन र डेटा कलेक्सनमा चाहिँ यहाँ अब दातृ निकायसँग पनि काम गरिसक्नु भएकोले सोध्दैछु, त्यसमा चाहिँ अलिकति कम फोकस, जस्तो मेथोलोजीको त धेरै पर्सेन्टेज वेट हुन्छ, तर त्यो जुन डेटा इन्युमरेसनको पार्टमा चाहिँ त्यसमा जुन बजेट चाहिँ अलोकेट गरिन्छ नि, त्यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर
त्यो ठिक छ जस्तो लाग्छ कि त्यसमा केही अझै राम्रो हुनुपर्छ जस्तो लाग्ने हो?
बजेट चाहिँ मलाई कस्तो लाग्छ भने होइन, बजेट अब यो तथ्याङ्कलाई चाहिँ एकदम रेगुलराइज गर्न होइन, अब तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। अब भन्नाले मलाई कुरा गर्न मन लाग्ने विषय भनौँ न यसमा होइन। अब हाम्रो चाहिँ अब सर्भेजहरू चाहिँ यो नेपालको युनिसेफले गर्ने यो बहुसूचक सर्वेक्षण बाहेक अरू सबै सर्वेक्षणहरू चाहिँ त्यो सिरिजमा चाहिँ हुने, तर त्यो रेगुल्यारिटी चाहिँ कहिले कति वर्षमा हुने, कहिले कति वर्षमा हुने यस्तै भइरहेको थियो होइन। यो चाहिँ धेरै कारणले हुन्छ होइन, तर एउटा चाहिँ हाम्रो नेपालको डिपेन्डेन्सी अन दातृ संस्थाहरूले गर्दा पनि हो होइन। अब अहिले चाहिँ के हाम्रो मौका छ भने अब एक त अब दातृ संस्थाहरूकै पनि एक्टिभिटिजहरू अलिकति कम हुँदैछ, फन्डिङ इस्युज सबै ठाउँमा छ होइन। तर यसले चाहिँ हाम्रो गभर्मेन्टलाई चाहिँ अपर्च्युनिटी हो कि गभर्मेन्टले नै इन्भेस्ट गर्ने होइन। अब हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ अलमोस्ट सरलाई चाहिँ बढी थाहा हुन्छ होइन, तर हाम्रो यो पपुलेसन सेन्सस भनेको चाहिँ अलमोस्ट 100% गभर्मेन्ट फन्डेड हो, किनभने चाहिँ यो कन्स्टिट्युसनमै राखेको छ कि 10-10 वर्षमा चाहिँ हामीले पपुलेसन एन्ड हाउसिङ सेन्सस गर्नुपर्छ भनेर होइन। तर सर्वेहरूको हकमा चाहिँ त्यस्तो साह्रो छैन। जस्ट यो मोस्ट रिसेन्ट यो युनिसेफको बहुसूचक सर्वेक्षण र अनि वर्ल्ड ब्याङ्कको जीवनस्तर सर्वेक्षण चाहिँ यसमा चाहिँ हाफ एन्ड हाफ थियो होइन। तर अब भनेर चाहिँ बनाइसकेको छ। अब नेक्स्ट 5 to 7 इयर्समा के के काम गर्ने त, कुन वर्षमा कुन सर्वेक्षण गर्ने, यस्तो सो that अब रेगुलरली यो सूचकहरू निस्किन्छ भन्ने हिसाबमा क्यालेन्डर भइसकेको छ। तर क्यालेन्डर मात्र भएर पुगेन, त्यसलाई चाहिँ ब्याकिङ चाहिँ फन्डिङ नै चाहिन्छ होइन।
म फेरि अघिकै क्वेसनमा, हजुर, म अघिकै क्वेसनमा ब्याक भएँ, जुन हामीले सम्मानित नेपाली समुन्नत नेपालको कन्सेप्ट भनेर जुन लिएर गइरहेको हुन्छ, समृद्धिभन्दा पनि माथि भनेर, त्यो लिँदाखेरि वेलबिङमा तपाईँ एउटा पब्लिक पोलिसी एक्सपर्ट हुनुभएको भएर वेलबिङको कन्सेप्टमा के के इन्डिकेटर्सहरू बढी फोकस्ड हुनुपर्छ जस्तो लाग्छ?
फन्डिङ चाहिँ गभर्मेन्टबाट चाहिँ धेरै आउनुपर्ने हुन्छ। वेलबिङमा चाहिँ हामीले हेर्ने हो भने चाहिँ अहिले चाहिँ सबभन्दा एकदम बेसिक चाहिने नै भनेको चाहिँ यो स्वास्थ्य र शिक्षा नै हो होइन, जसले चाहिँ हाम्रो यो जनसाङ्ख्यिक लाभांशको चाहिँ अब फुल बेनिफिट लिनलाई हेल्प गर्ने चाहिँ यो शिक्षा र स्वास्थ्यमै हो। अब हामीले चाहिँ होइन यो हेर्दाखेरि चाहिँ अहिले नेपालको स्पेन्डिङ चाहिँ अलिकति नेपाल जस्तै अरू देशहरू नि हाम्रो रिजनमा भन्दा चाहिँ अलिकति कम नै छ। अब शिक्षामा चाहिँ जिडिपीको 3.7% मात्रै छ, अनि स्वास्थ्यमा झन् कम छ, 2.1% मात्रै छ होइन। भनेपछि अब हाम्रो वेलबिङलाई इन्हान्स गर्न चाहिँ यो दुईवटा कुरामा चाहिँ यो दुईवटा कुरामा बढी इन्भेस्टमेन्ट हुनैपर्छ।
अनि अघि जुन एउटा डिस्कसन भयो नि, यो 40 कटेसी रमाउला भन्ने गीतको पनि कुरा सन्दर्भ आएको थियो, त्यो हेर्दा चाहिँ तपाईँलाई यस्तो वेलबिङको कन्सेप्टमा जुन फ्यामिलीसँग बस्न पाउने जुन अवसर हो, त्यसबाट जुन अहिलेको हाम्रो युवाहरू वञ्चित हुनुभएको छ नि, त्यो केस र अहिले एकदमै करेन्टली धेरै डिस्कसनमा आइराखेको हाम्रो युवाहरूलाई यहीँ राख्ने कि उनीहरूलाई एकदमै इक्विप बनाएर फेरि बाहिर जानलाई नै चाहिँ उनीहरूलाई प्रश्रय गर्ने कि अथवा चाहिँ के देख्नुहुन्छ यसमा?
हजुर हजुर।
यहीँ इम्प्लोइमेन्ट अपर्च्युनिटी यहाँ पनि युवाहरू काम गरिराख्नु भएको छ, तर हामीले धेरैजसो कस्तो देखिरहेछौँ भने बाहिर क्रिम अफ the creams चाहिँ वेस्टर्न वर्ल्डमा जान्छन् भन्ने, र हामीले जुन त्यो डिभाइड छ नि एउटा माइग्रेसनमा पनि एउटा खाडी मुलुकमा जाने दुईवटा पिक्चर छ नि त हाम्रो, एउटा वेस्टर्न वर्ल्डमा जाने अनि यहीँ नै भएका युवाहरू, यो सबै हेर्दाखेरि तपाईँ एउटा पब्लिक पोलिसी एक्सपर्ट पनि हुनुभएको नाताले चाहिँ यसमा तपाईँ के अप्सन देख्नुहुन्छ? अब जस्तो गभर्मेन्टलाई या हाम्रो जस्तो पार्टीलाई तपाईँहरूले सजेस्ट गर्नु पर्यो भने चाहिँ कुन चाहिँ अहिलेको करेन्ट टोटल फर्टिलिटी रेट र अहिलेको migration rate, declining fertility, declining mortality, यो सिचुएसनमा टेकेर केही सजेस्ट गर्नुहुन्छ कि यसमा के सजेस्ट?
अब यसमा चाहिँ यो माइग्रेसन पोलिसीको हिसाबमा चाहिँ हामीले अब पार्टी होइन, अब सरकारमा भएको अथवा सरकार मन्त्रालयहरूले गर्ने चाहिँ अब मेन चाहिँ म के देख्छु भने यो दुईवटा, एउटा चाहिँ इन्टरनल नेपालभित्रै गर्नुपर्ने काम भयो, अनि अर्को चाहिँ एक्सटर्नली अब हाम्रो चाहिँ खास गरिकन यो तपाईँले भन्नुभएको पहिलो खालको माइग्रेसनको हकमा चाहिँ होइन, यो खाडी मुलुकहरूमा जाने यसमा चाहिँ अब खाडी मुलुकमा नेपालीहरू मात्र जाने होइन, फिलिपिनोदेखि लिएर होइन भियतनामिज, धेरै कन्ट्रिजको, अब इभन हाम्रो इन्डियामा पनि, इन्डियाबाट पनि धेरैजना गएको हुन्छ होइन।
भनेपछि हाम्रो जस्तै डेमोग्राफिक एज स्ट्रक्चर भएको अरू कन्ट्रीलाई हेर्दाखेरि हाम्रो देशको चाहिँ जुन अहिले युवाहरू बाहिर जानुभयो, यो पनि एउटा न्यारेटिभ छ कि अहिले कहिले त हामी कहिले भनिदिन्छौँ भने बाहिर काम गर्ने सबै कतिजना युवालाई चाहिँ यहाँ फर्काएर ल्याउने भन्ने न्यारेटिभ्सहरू पनि हामीले देखेको थियौँ नि त।
भनेपछि अरू कन्ट्रिज पनि जान्छ।
त्यसकारण अब त्यो न्यारेटिभ्स हेर्ने कि अरू पनि हाम्रो जस्तै डेमोग्राफिक एज स्ट्रक्चर भएको कन्ट्रिजहरूसँग कम्पेरिजन गर्दाखेरि हामी एकदमै डिफ्रेन्ट हो त,
अब हाम्रो रिजनको लागि चाहिँ एकदमै डिफ्रेन्ट होइन होइन, तर हाम्रो चाहिँ के छ भने नेपालको पोजिसन, लेबर लजहरू जे हामीले नेगोसिएट गर्न सकेको छौँ अरू कन्ट्रिजहरूसँग, रिसिभिङ कन्ट्रिजहरूसँग चाहिँ अब विकर भन्ने जस्तो कुरा छ। भनेपछि हाम्रो वर्कर्सहरू बाहिर जाँदाखेरि चाहिँ सिमिलर वर्कर्स फ्रम अरू कन्ट्रिजहरूलाई चाहिँ बढी बेनिफिट्स, बढी प्रोटेक्सन छ भन्ने त्यो एउटा सरकारले गर्न मिल्ने काम हो। हाम्रो वर्कर्सहरूलाई पनि स्ट्रङ पोजिसनमा राख्ने उनीहरू बाहिर हुँदाखेरि।
अथवा चाहिँ हाम्रो वर्कर्सहरू बाहिर जाँदा आफ्नो परिवार पनि सँगै लिएर जान पाउने अवस्थाहरू सृजना गर्नको लागि हाम्रो सरकारले काम गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
अब त्यो
जानै नदिने भन्दा
चाहिँ अलि अहिलेको चाहिँ पब्लिक पोलिसीमा चाहिँ कस्तो खालको न्यारेटिभ भन्दा पनि कस्तो फिलोसफी छ भने चाहिँ अलिकति इन्डिभिजुअललाई पनि हेरिन्छ होइन। अनि इन्डिभिजुअल चोइसलाई पनि गभर्मेन्टले चाहिँ कसरी इन्करेज गर्ने एकदमै ट्रु छ होइन। अनि हामीले चाहिँ अब हामीले चाहिँ पोलिसी यति 3, 4, 5 प्रोङ्ड हुनु पऱ्यो कि हुन्छ नि, नेपालमै बस्न खोज्ने युवाहरूलाई पनि राम्रो जब सिर्जना गर्ने पोलिसीहरू बनाउनु पर्छ होइन। यो चाहिँ रिगार्डलेस अफ एजुकेसन होइन, स्पेसली अन्टरप्रिनरसिपको कुरामा चाहिँ होइन। अन्टरप्रिनरसिप चाहिँ जति अरू कुरामा एजुकेसनसँग टाइड छ त्यो चाहिँ एज मच छैन होइन।
स्टार्टअपहरू एडभोकेट गर्नुहुन्छ त्यसो भए?
सो त्यही भएर चाहिँ यहीँ बस्न चाहनेलाई पनि राम्रो गरिदिनु पर्यो होइन। नि बाहिर जानुपर्नेलाई चाहिँ उनीहरू बाहिर हुँदाखेरि चाहिँ हाम्रो फरेन रिलेसन्स यति स्ट्रङ हुनु पऱ्यो कि उनीहरूको चाहिँ situation is very strong Nepal बाहिर हुँदाखेरि।
भनेपछि अनि स्टार्टअप कसैले गर्न चाहन्छ भने त्यसलाई इजियर पोलिसिजहरू लिएर आउनुपर्छ जस्तो लाग्छ यहाँलाई।
अर्को चाहिँ I think maybe Samir sir अनि अब योगेन्द्र सरहरू मोर फमिलियर हुनुहुन्छ होला होइन। अर्को चाहिँ अब हामीले यो माइग्रेसनलाई चाहिँ एकदम स्ट्याटिक रूपमा पनि हेर्नु भएन हुन्छ नि। अब मान्छेहरू जाने मात्रै अनि गएर अब दुःखै पाउँछ अथवा लसै हुन्छ भन्ने मात्रै हेर्नु भएन। यसलाई चाहिँ अलिकति साइक्लिकल कुरा आउने जाने हुन्छ होइन।
हजुर, thank you, thank you जुहीजी।
अनि कति कुरा राम्रो कति कुरा नराम्रो यस्तो भन्ने कुरा चाहिँ सरहरू।
हजुर, अघि धन्यवाद। म अब योगेन्द्र सरले अघि सुरुमै भन्नुभएको कुरा चाहिँ मैले जस्तो यो पोलिटिकल पार्टीसँग हाम्रो एकाडेमियाको रिलेसन यो सुरु भएको राम्रो भन्नुभयो नि, त्यस्तै पोलिसी टिमसँग चाहिँ एकाडेमियाको रिलेसन कस्तो फिल गर्नुभएको छ?
अहिले भइरहेको कि पहिले भइरहेको होइन, यो पहिले भइरहेको त मैले अघि संक्षेपमै एक दुई लाइनमै भनिहालेँ होइन, दुई लाइनमै भने यो हुनुपर्छ, यो हुनुपर्छ।
मतलब अब यो सर्टन मतलब गभर्मेन्टको पोलिसी इन्स्टिट्युट्सहरू हुन्छ नि त, त्योसँग कुरा गरेँ।
र म अझै यसलाई अलिक फरक ढङ्गले मेरो हिसाबले भन्छु है, म आफ्नो कुरा बढी भन्छु है, सरी। जस्तो हाम्रो मान्छेलाई हेर्ने, जनसङ्ख्यालाई हेर्ने दृष्टिकोणै तयार भएन एउटा कुरा। जुन सिचुएसन हाम्रो अपर्च्युनिटी छ, डेमोग्राफी विन्डो अफ अपर्च्युनिटी भनेर जुन अपर्च्युनिटी छ त्यसलाई हामीले बुझेकै छैनौँ, बुझ्न चाहेनौँ। त्यसलाई बुझ्ने हो भने हामीले पहिलो, सबैभन्दा पहिलो भने तिनवटा कुरा तपाईँको शिक्षामा हेभी इन्भेस्टमेन्ट, अनि स्वास्थ्यमा हेभी इन्भेस्टमेन्ट, त्यसपछि इम्प्लोइमेन्ट जेनेरेसन, यो कुराहरू हुनुपर्ने। जस्तो मैले एउटा पपुलेसन काउन्सिल युएसको त्यो उसमा वेबिनारमा बसेको थिएँ, 2062बाट अफ्रिकामा सुरु हुँदो रहेछ, अफ्रिकन कन्ट्रीहरूमा उनीहरूले अहिलेदेखि नै पोलिसी सुरु गर्यो, इन्भेस्टमेन्ट सुरु गर्यो एजुकेसन। हाम्रो अहिलेसम्म जस्तो अघि उहाँले 3 पोइन्ट समथिङ भयो, टोटल हेर्दाखेरि 10 to 12% जस्तो हुँदो रहेछ। र कतिपय मैले केही देशहरू हेर्दाखेरि 35%सम्म एजुकेसनमा इन्भेस्टमेन्ट गरेको छ। शिक्षामा हाम्रो प्रायोरिटी नै भएन कहिले। शिक्षामा प्रायोरिटी एउटा त्यो बजेटबाट मात्रै नभएर हामी सिम्पली हेर्छौँ, प्रत्येक सरकार परिवर्तन हुँदाखेरि अन्तिम छनौटमा पर्छ शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय, त्यहीँबाट थाहा पाउँछ। र त्यो चाहिँ हाम्रो पहिलो प्रायोरिटी नै त्यो त्यसमा हुन्छ। त्यसले गर्दाखेरि हामीले अब यो मान्छेलाई कसरी हेर्ने, त्यो मान्छेबाट कसरी फाइदा लिने र मान्छेको लागि कसरी फाइदा लिने भन्ने होइन। हामी बालबच्चा बालबच्चा कति छ, अब 10 वर्षपछि कति के गर्ने, उनीहरूलाई स्कुल कलेज कति बनाउने, भरमार बनाइयो, अहिले मर्ज गर्नुपर्ने स्थितिहरू छ, किनभने त्यो अनुसार हुनु पऱ्यो नि त। अबको 50 वर्षमा हाम्रो जनसङ्ख्याको स्ट्रक्चर कस्तो हुन्छ त्यही अनुसारको योजना बनाउनु पर्छ वास्तवमा।
धन्यवाद, धन्यवाद सर। र लास्टमा मैले आजको प्रेजेन्टर डाक्टर समीरलाई पनि केही एड अन छ भने त्यो पनि गरिदिउँ। र अर्को चाहिँ मलाई कस्तो लाग्छ भने 1991 ताका चाहिँ हामी सबैभन्दा युवा थियौँ, तर अहिले हाम्रो पपुलेसन यङ पपुलेसन थियो त्यतिखेर, र अहिले आउँदाखेरि चाहिँ सबैभन्दा इक्विप्ड पपुलेसन हो जस्तो लाग्छ कि मलाई। अहिलेको समयको 2026मा आउँदाखेरि चाहिँ सबैभन्दा धेरै एजुकेसनमा राम्रो गरेको, जुन अघि तपाईँले देखाउनु भएको स्लाइडमा पनि देखियो, त्यो अवस्था छ भने कतै हामीले अपर्च्युनिटी मिस गरेर त छैनौँ, किनभने 2047 छिटै आउँछ कि भन्ने डर लाग्यो कि अहिले।
धन्यवाद। मैले यो प्रेजेन्टेसनको लागि धेरै नै मेहनत गरेका थिएँ है, यो सबै कुरा मैले यहाँ बोल्न सकिनँ, तर पेपरमा मैले कति कुराहरू चाहिँ राखेको छु जुन मैले मिस भएको कुरा भनिदिनेकोमा धेरै धन्यवाद। मैले दुईटा कुरा चाहिँ अलि एम्फासाइज के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो मान्छेलाई, जनतालाई होइन, यहाँ काम गराउन चाहन्छौँ, विदेश नजान चाहन्छौँ भन्यो भने हामीले एकचोटि गएर सोध्नु पऱ्यो कि। म चाहिँ हरेकचोटि जहाँ जाँदाखेरि मान्छेलाई सोध्छु, तपाईँ किन विदेश नगएको भनेर सोध्छु होइन। अनि सबैको एन्सर के हुन्छ, धेरै जसको एन्सर चाहिँ जाने क्रममा छु, मैले त्यहाँ फेल खायो, अस्ति त्यहाँ भिजा लागेन होइन भनेर हुन्छ कि। अनि मैले उहाँलाई के सोध्छु भने तपाईँलाई के दियो भने चाहिँ, के पायो भने चाहिँ तपाईँ जान्नुहुन्न होइन, के चिजसँग चाहिँ तपाईँ साट्न ट्रेड गर्न सक्नुहुन्छ त भन्दाखेरि अनि उनीहरूले पैसाको कुरा निकाल्छन् होइन, स्यालेरी यहाँ कम छ, स्यालेरी चाहियो, मैले जम्मा उठाएको पैसा घर भाडा कोठामा बसेको छु, 8,000 तिर्छु, वाइफाई तिर्नै पऱ्यो, यो गर्नु पऱ्यो। अनि एउटा कपाललाई पनि सोधेँ, घर हामी 35-40 हजार दुईजना मिलेर कमाउँछौँ, केही पनि बच्दैन है, त्यस कारण मैले मेरो श्रीमानलाई कसरी बाहिर पठाउनु भनेर सरलाई केही आइडिया छ कि भनेर सोध्छन् कि। मतलब एउटा श्रीमतीले 26 वर्षको श्रीमती, 3 वर्षको बच्चा छ उसँग, उसले चाहिँ उसको श्रीमानलाई कसरी बाहिर पठाउने भन्ने चाहिँ योजना गरिरहेको छ, उसले पत्ता गरिरहेको छन् कि। अनि यहाँ चाहिँ हामीले एउटा सोध्नुपर्ने के भन्दा, म तथ्याङ्कबाट अलिकति बाहिर आउनु कोसिस गरिरहेको छु। मान्छे भनेको के हो होइन, मान्छे भनेको चाहिँ एउटा हाम्रो शरीर छ, स्वास्थ्य छ होइन, दिमाग छ, शिक्षा छ, त्यो मात्र होइन नि त। हाम्रो त बाउआमा छन्, हाम्रा भाइ बहिनी छन्, हाम्रो साथीभाइ छन्, हाम्रो संस्कृति छ, हाम्रो मोमो छ होइन, भन्नु खाना नि, हाम्रो कल्चर छ। हामी जब एउटा मान्छे विदेशमा जान्छ नि, उसको एउटा दिमाग र शरीर मात्र जाँदैन कि, ऊ सँगसँगै चाहिँ कति चिज चाहिँ उसले लिएर गइरहेको हुन्छ कि। अनि यिनीहरू चिजहरू चाहिँ हामी नाप्न सक्दैनौँ, किनभने नाप्न सक्छौँ तर नापिरहेको छैनौँ होइन। हामीले के नापिरहेको छौँ तर हामी रेमिटेन्स नापिरहेको छौँ होइन, एउटा रेमिटेन्स नापिरहेको छौँ। र त्यो रेमिटेन्सबाट अफकोर्स पोजिटिभ चिजहरू धेरै छन्, त्यसले धेरै होइन घरको चाहिँ भान्सासम्म पुगेको छ, त्यसले शिक्षामा चाहिँ इन्डिभिजुअली लगानी पनि भएको छ। तर त्यो रेमिटेन्स पठाउने मान्छे जब हामी कहाँ फर्किन्छ नि, हाम्रो लाभ जुन हामीले बाहिर पठाइरहेका छौँ, ऊ फर्किँदाखेरि ऊ एउटा बुढो युवा भएर आउँछ होइन। युवा उसले नेपालमा युवा अवस्थै बिताउन पाएन उसले होइन, चाहे यो महिला वा पुरुष, अहिले महिलाहरू पनि जान थालेछन्। अब उहाँहरू जब फर्किनुहुन्छ त्यो रिटर्निजहरूलाई चाहिँ पनि हामी बिर्सिनु हुँदैन के। उहाँहरूले केही गर्छु भनेर अथवा बाहिर दिक्क लाग्यो होइन फ्यामिलीसँग बस्छु भनेर, फ्यामिलीको लागि नै हामी सबभन्दा ठुलो मान्छौँ, तर फ्यामिलीले नै दुःख पाइरहेछ। अब जब ऊ फर्किन्छ, यहाँ फर्केपछि उसले काम पाउन एकदम गाह्रो हुन्छ होइन। पहिला सुरु बाहिरकै लेभल
यहाँले यो विकास मतलब डेभलप कन्ट्रिज भन्दा पनि खाडीकोमा जुन जानु भइराखेको छ उहाँहरूलाई जोड्नु भएको जस्तो लाग्छ मलाई।
खाडीको एक्ज्याक्टली उहाँ त्यो त बाहिर जाने त फर्किने एकदमै कम हुन्छ होइन। अब त्यो अमेरिका, अस्ट्रेलिया चाहिँ युरोपतिरबाट फर्किने चान्सेस त एकदमै लो हो होइन। जुन चिज अहिले के भइरहेको छ भने एकदम क्विकली भन्छु, पहिला पहिला कटारको दोहाबाट पास हुँदाखेरि त्यहाँ हामीले कति नेपालीहरू चाहिँ डाइरेक्टली सेक्युरिटीमै चेक गर्नुहुन्थ्यो, अहिले तपाईँले भेट्नुहुन्न। अहिले चाहिँ त्यहाँ केन्या, युगान्डाको मान्छेहरू आएर गएर, अनि मैले त्यहाँ एक दुईजना नेपालीले सोद्धा के भन्दा चाहिँ, ए दाइ उनीहरू त यहाँबाट भिजा लगाएर रोमानिया गयो भने कि, अनि किन त भन्दाखेरि नेपालबाट गयो भने यहाँबाट भिजा लगाएर अगाडि बढ्न धेरै सजिलो हुने रहेछ, किनभने रोमानियन्सहरूलाई पनि उनीहरूलाई के चाहिँ एउटा किसिमको फिल्टर भएर आइसक्यो नि त होइन भनेर त्यस्तो हुँदो रहेछ। सो मैले फाइनल पोइन्ट चाहिँ यति भने कि यो रिटर्निजहरू जब यहाँ आउँछ, उनीहरू जुन मैले देखाएको थिएँ नि यो ग्राफमा चाहिँ, उनीहरूसँग त अझै अर्को 20-25 वर्ष काम गर्ने टाइम छ नि त,
स्किल पनि छ।
उनीहरूसँग स्किल लिएर आउँछ, उनीहरू एम्टी ह्यान्डेड चाहिँ आउँदैन।
यहाँ ट्रेनिङ गर्न नसकेको यहाँ डिसिप्लिन कहिलेकाहीँ हामी सिक्दैन, हामी नेपाली अलिक छौँ नि त, त्यो डिसिप्लिनहरू, त्यो काममा कसरी काम गर्ने यो चिज सिकेर आउँछन् होइन। तर त्यो चिजलाई चाहिँ how can be, so दुईवटा पाटो छ क्या, यो सेकेन्ड पाटो पनि बुढो युथ भन्ने मैले ल्याइरहेको छु कि एउटा टर्म ल्याउन कोसिस गरिरहेको छु। त्यो बुढो युथलाई चाहिँ कसरी चाहिँ हामीले
हस्, धन्यवाद। अब हामी 1 मिनट मात्रै टाइमभन्दा अगाडि छौँ जस्तो लाग्छ। अब यहाँ क्विकली मैले यहाँहरू तिनैजनालाई धन्यवाद दिएर छोटोमा धन्यवाद दिइहालेँ र अब चाहिँ अडियन्सबाट केही क्वेसन्सहरू छ भने क्वेसन, हजुर, क्वेसन चाहिँ नाम भनिदिनु होला अनि त्यसपछि सिधै क्वेसनमा जानु होला।
हस्, धन्यवाद। मेरो नाम सागर मिजाब, हाल एक्चुरियल साइन्स अर्थात् रिस्क एनालाइसिस र म्याथमेटिक्स अध्ययनमा गर्दैछु यहाँ स्कुल अफ म्याथमेटिकल साइन्समा। मेरो प्रश्न चाहिँ यो हजुरको मैले सरलाई सोध्न खोजेँ, यो हल्का मेथोडोलोजी र प्रोसिजरको बारेमा बताइदिनु, अनि कस्ता कस्ता फ्याक्टर्सहरू चाहिँ कन्सिडर छन्, अर्थात् कतिको पोलिटिकल फ्याक्टर्सहरू कन्सिडर छन् अनि कतिको फेसिलिटिजवाला फ्याक्टर्सहरू कन्सिडर छन्, त्यो मेरो दोस्रो प्रश्न भयो। अनि तपाईँको डेटा कलेक्सनको मेजर सोर्स अनि स्याम्पल कलेक्सन चाहिँ यदि भएको छ भने कतिको बायस अथवा कतिको अनबायस छ, अनि त्यो कुन ठाउँबाट मेजरली भएको छ भन्ने भयो। अनि मेरो दोस्रो प्रश्न चाहिँ सरलाई भयो, यो मलाई चाहिँ क्युरियोसिटी मात्र, यो भर्खर आएको क्युरियोसिटी, यो हामीले यो हरेक 10 वर्षमा सेन्सस गर्नुको कारण चाहिँ केही खालि ट्रेन्ड, बाहिरको ट्रेन्ड फलो गरायो कि त्यो एउटा केही म्याथमेटिकल रिजनिङ पनि छ? हस्, धन्यवाद।
यता क्वेसन, यहाँहरूले क्वेसन टिपेर राख्नु होला अनि एक कलेक्टिभली
नमस्कार, म प्रकाश सिंह कार्की, सोलुखुम्बु। मैले चाहिँ डाक्टर समीर केसीज्यूलाई के सोध्न लाग्यो भने, हजुरले सबै डेटा सहितको दिनुभयो, बहुत राम्रो छ। तर जति पनि विदेशमा बस्ने, अब अहिले यहीँ बस्नेहरूले त काम पाइराखेको छैन भनेपछि विदेशबाट कुनै कथम कदाचित सबै रिटर्न भयो भने मोरलेस 50-60 लाख्स मान्छेहरू यहाँ आउँछन्, कुनै पनि एजका हुन् होइन। त्यतातिर चाहिँ हामीले यसरी आउँछन्, कसरी एकोमोडेट गर्ने भन्ने कुरा, कसरी व्यवस्थापन गर्ने उनीहरूलाई भन्ने कुरा चाहिँ सोचनीय छ। तर यो चाहिँ कसरी गर्न सकिन्छ र यो गर्यो भने गर्न सकिन्छ र राज्यले के गर्नुपर्ने हो, त्यसमा पनि नेपाली काङ्ग्रेस जिम्मेवार पार्टी भएकोले नेपाली काङ्ग्रेसले के गरिदिए हुन्थ्यो भनेर त्यो पनि एज अ एक्सपर्टिज तपाईँले चाहिँ यो भनिदिनु भयो भने एकदम राम्रो हुन्थ्यो। धन्यवाद।
एउटा क्वेसन अब लास्ट लिन्छु। हजुर,
जय नेपाल। म लक्ष्मण घिमिरे, घर बर्दिया। मैले एउटै कुरा त आज बिहान म दुई तिन दिन भयो यहाँ बर्दिया, यहाँ काठमाडौँ आएको। एकजना मान्छे एकजना हुनुहुन्थ्यो, उहाँसँग मेरो भेट भयो बिचमा, गोर्खाको हुनुहुन्थ्यो। उहाँ अहिले यहीँ प्रेस राखेर यहीँ बसिरहेको हुनुपर्छ। उहाँसँग कुरा गर्दा उहाँले के भन्नुभयो भने मेरो छोरो इन्जिनियर पढेर अहिले ऊ छ, अनि मैले मेरो छोरोलाई बिहा गर्नुको लागि म धेरै कुरो गरेँ। अनि उसलाई भन्दाखेरि जति पनि मेरो छोरोको लागि डक्टर पढ्नको लागि के हुन्छ, डक्टर केटी पनि पाइन्छ, जस्तो पनि पाइन्छ, इन्जिनियर केटी पनि हुन्छ। तर के हो भने बर्दी यदि काठमाडौँमै बस्ने, नेपालमा बस्ने हो भने गर्दैन भने नाक खुम्चाउँछन्। अब मेरो बच्चाको अवस्था यो छ भन्ने कुरा अहिले उसले आफ्नो ऊ खोलेर लगभग लगभग बाहिरको मात्रै उसले काम गरिएको छ। बाहिरको ऊ गरेर अहिले यहाँ 5-6 जना म आफैले उसले लगानी गरेको छ र 5-6 जना एक टिममा बसेर उसले बाहिरको कुराहरू, बाहिरको यो निर्माण सम्बन्धीहरू सब प्लानिङ गराउने ऊ गर्ने उसले गरिएछ भन्ने कुरा छ। एउटा त्यो भयो। अर्को कुरा मलाई लागेको, जस्तो भनौँ अहिले मान्छेहरू अहिले हामी के जनसङ्ख्याको कुरा गर्दा अलिकति भन्नु जनसङ्ख्या विद्यार्थी त छैन म। अर्को कुरा अहिले लेडी केटीहरूको मान्छेको सङ्ख्या अहिले हेर्ने हो भने धेरै विदेश गइरहेको हुनाले पछि के हुन्छ भने अहिले जति पनि केटाहरू के हुन्छ भने अहिले हामी जनसङ्ख्या हेर्दाखेरि महिलाको बढी देखिन्छ, तर आजकल केटीहरू के हुन्छ नपाउने अवस्था, केटाले के हुन्छ केटी नपाउने अवस्था देखिगएको छ। यो धुरो सत्य कुरा यो आफ्नो छोराहरूको त भोलि छोरी खोज्दाखेरि थाहा हुन्छ। म लक्ष्मण घिमिरे, म एउटा प्राध्यापक पनि हुँ।
हजुर,
मैले देखेको कुरा उ गरेको हो। म उपप्राध्यापक बबाई बहुमुखी क्याम्पस बर्दियाको।
हुन्छ, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
ल, अब यहाँ सरलाई पनि क्वेसन आएछ, डक्टर समीरलाई, जुईजीले पनि त्यसमा एड अन गर्नु सक्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद। मेरो यो सेन्ससको कुरा, सेन्सस मैले यहाँको नाम त टिपिनँ है, सेन्सस किन र किन 10 वर्षको अन्तरालमा भन्ने कुरो होइन। यो सेन्सस चाहिँ वास्तवमा Census is politics. सुरुमा एरिस्टोटलको जमानादेखिको सुरु हुँदा हेर्ने हो भने पोलिटिक्सको लागि कति मान्छे छ, कति जवान चाहिन्छ, कति भर्ती गर्ने, त्यसबाट सुरु हुँदै हुँदै अब यो अहिले देश विकाससँग त्यसलाई सम्बद्ध गरियो अथवा लिङ्क गरियो होइन। र प्रत्येक 10 वर्षमा हुन्छ र प्रायः सबै देशहरूमा 10 वर्षमै हुन्छ। र पछि हाम्रो चाहिँ झन्डै 1952 र 54को सेन्सस छ, त्यो चाहिँ पहिलो पटक युएनको रिकमेन्डेसन अनुसार भयो, किनभने त्यो सेन्सस गर्नै पर्ने रहेछ भनेर ग्लोबली हुँदै गइसकेपछि युएनले त्यसको गाइडलाइनहरू तयार गर्यो नि, अनि जसले गर्दाखेरि संसारभरि कम्पेरेबल होस्, संसारको यो चाइनासँग इन्डिया नेपाल सबै कम्पेयर गर्न पाइयोस् भनेर त्यसरी सुरु गरियो। त्यो भएर 10 वर्ष गरिए। तर जस्तो अघि उहाँले नै भन्नुभयो, यो लास्ट सेन्सस मात्रै हो पहिलो पटक नेपालको आफ्नो पैसाले गरेको, योभन्दा अगाडि सबै डोनरकै पैसाले गरिन्थ्यो। तर अब जस्तो यसको के हो भनेदेखि हामी हाम्रो ओभरअल पपुलेसनको हाम्रो स्ट्याटस आर्थिक, सामाजिक होइन अथवा उमेरको हिसाबले तपाईँको विभिन्न किसिमले जति पनि सेन्ससबाट हामीले तथ्याङ्क ल्याउन सकिन्छ, हामी कहाँ छौँ, कहाँ पुग्दैछौँ, कहाँबाट कहाँ आइपुग्यौँ र भोलि कहाँ जाने, कहाँ पुग्ने हो, यसको
हस्, धन्यवाद।
लागि।
मैले हेर्दाखेरि आन्सर पाउनुभयो जस्तो लाग्छ। डाक्टर समीर, तपाईँलाई
क्वेसनको लागि धन्यवाद। अफकोर्स साइन्स भनेको चाहिँ रिप्रोड्युसिबल हुनु पर्यो होइन। मैले केही कुरा साइन्टिफिक पब्लिकेसन अथवा साइन्सबाट बोलिरहेको छु भनेपछि मलाई कसैले पनि च्यालेन्ज गर्न सक्नुपर्ने हुनुपर्छ र त्यसलाई फल्सिफाई गर्ने हुन्छ नि, रङ गर्ने अझै एकचोटि टेस्ट गर्ने चाहिँ सक्ने हुन्छ। त्यस कारण त्यो क्वेसनको लागि धन्यवाद। तर सायद यो फोरममा म त्यो टेक्निकली जाँदिनँ होइन, तर सर्टली चाहिँ के भन्छु भने हामीले मेन बेस हाम्रो सेन्सस हो होइन। सेन्ससमा सबै कलेक्सन गरे हुन्छ, त्यहाँ रिलायबिलिटी यताउता कुरा आउँदैन, तर क्वेसन चाहिँ कसरी सोधेको छ भन्नेको हिसाबले चाहिँ डिटेल हुनसक्छ। So which is very important point होइन। र जब सर्वे डेटाहरू हामी युज गर्छौँ त्यो पनि अलरेडी पब्लिस सेकेन्डरी डेटाबाट गरेको हुनाले चाहिँ होइन त्यो डिटेल्सहरू चाहिँ त्यो रिपोर्ट्समा हेर्न सकिन्छ। सो त्यो चाहिँ अफकोर्स मोर डिटेल हाम्रो पब्लिकेसनमा चाहिँ हामी सबै राखेका हुन्छौँ होइन। So we can talk about it. अनि जुन हजुरले चाहिँ यो रिटर्न is 60 lakhs भन्ने कुरा गर्नुभयो भने होइन, अब सेन्ससले चाहिँ जम्मा 21 लाख भनेको छ होइन। अब मलाई चाहिँ जहिले पनि सोध्नु मन लाग्छ 60 लाख्सको नम्बर कहाँबाट आयो होइन, अझ 80 लाख पनि आएको थियो कि क्या हो त्यो नम्बर होइन। तर जे जति भए पनि तपाईँले भन्नुभएको कुरा एकदम सिरियस छ कि त्यो सेन्ससमा चाहिँ इन्डियाबाट कति 7 लाख कि कति गर्ने छन् कि तिनीहरूले। मैले यहाँ सेन्ससको सपोर्ट गर्न खोजे पनि होइन, विरोध गर्न खोजे होइन, तर त्यो चाहिँ होइन फ्याक्टमा चाहिँ अब जे छ हामीले बोल्ने नि। अनि यो कुरा बाई the way 2-3 दिन अगाडि एकजना रासोपाको मन्त्रीज्यूसँग पनि सानो कन्भर्सेसनमा चाहिँ यो कुरा आएको थियो कि हाम्रो नम्बर्स कति छन् त विदेशमा भन्ने कुरा नि। सो त्यो एउटा क्वेसनको रूपमा मैले लिएको छु। तर जुन सरले सोध्नु भएको 60 लाख फर्कियो भने के गर्ने भन्ने कुरा छ नि, त्यो हुनसक्छ। किनभने गल्फमा अहिले जुन भइरहेको छ सबभन्दा पहिला उनीहरूले चाहिँ बिदा गर्ने भनेको माइग्रेन्ट्सलाई नै हो, आफ्नो मान्छेले त बिदा गर्दैन होइन। त्यो च्यालेन्ज एकदम कस्तो भने एमिनेन्ट टाइपको नै छ कि, तर एकैचोटि 60 लाख नआउलान्, त्यहाँ नगए अर्को ठाउँमा जान्लान्, त्यो चाहिँ हुन्छ। तर हामीसँग एउटा मेथड चाहिँ के छ भने सिनारियो जुन अब यसरी नै हामी बसेर चाहिँ फ्युचरको सिनारियो डेभलप, सिनारियोको बारेमा डिस्कस गर्ने होइन। जस्तो यही प्रोजेक्सन गर्दाखेरि एनएसओको लागि प्रोजेक्सन गर्दाखेरि हामीले फ्युचरमा मध्य के अरे एकदमै राम्रो सिनारियो, एकदमै नराम्रो सिनारियो अनि एउटा मध्यम सिनारियो भनेर पहिला सुरु चाहिँ सबैलाई आँखा चिम्लेर इमेजिनेसन गराउन लगायौँ कि राम्रो नेपाल 30 वर्षमा कस्तो हुन्छ त होइन। अनि त्यो जुन न्यारेटिभ्स चाहिँ आउँछ नि, जस्तो हजुरले एउटा न्यारेटिभ दिनुभयो सबै, त्यो न्यारेटिभ्स आएपछि चाहिँ अनि हामी त्यो न्यारेटिभलाई लिएर त्यो न्यारेटिभमा चाहिँ डेमोग्राफीसँग त्यसको इन्टरेक्सन कस्तो हुन्छ। यहाँ अगेन सबै कुरा मोडलिङ गर्न सकिँदैन किन डेटा छैन, र कति चिज चाहिँ हामीले पास्टबाट सिकेर पास्टमा यस्तो सिचुएसन जस्तो अब भुइँचालो आउँदाखेरि जुन भयो त्यस्तो अवस्थामा कस्तो किसिमको रियाक्सन भयो होइन, एउटा भएको थियो नि त्यो
35 इयर्सको न्यारेटिभ को कुरा चाहिँ अब फर्दर काम गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु।
न्यारेटिभ होइन, त्यो चाहिँ एउटा न्यारेटिभ हामीलाई बोलाउनुहोस् होइन, नेपाली काङ्ग्रेसको उसमा चाहिँ ल फ्युचरको बारेमा सोचौँ होइन। मैले एउटा चाहिँ सेल, मैले धेरै यस्तो न्यारेटिभ्समा काम गर्छु, सेल भन्ने जुन ओइल कम्पनी छ नि, उसले 30-40 वर्ष 50 वर्षमा एउटा फ्युचरको न्यारेटिभ गर्छ क्या, त्यसमा उसले यसरी मान्छेहरू बोलाउँछ, जम्मा गर्छ, कुरा गर्छ, अनि then they त्यसलाई चाहिँ क्वान्टिफाई गर्ने चाहिँ नेक्स्ट स्टेप हुन्छ। अब त्यो हरेक त्यहाँदेखि त्यो गर्न सकिन्छ। र त्यसको लागि टुल पनि मैले डेभलप गरिरहेको छु, जसलाई पपुलेसन बेस्ड सिस्टम्स मोडल भनेर। त्यो चाहिँ मैले मेरो पेपर निस्किँदैछ भेरी सुन होइन। नेपाललाई चाहिँ केस स्टडी बनाएर चाहिँ हामीले हेर्दाखेरि चाहिँ एउटा कुनामा बसेर एउटा मात्र क्षेत्र हेरेर बस्नु हुँदैन, त्यो हामी सिस्टममा बसिरहेछौँ नि त होइन। सिस्टम्स एनालिसिस चाहिँ एकदम जरुरी छ होइन। शिक्षासँग लिङ्क गर्ने, स्वास्थ्यसँग लिङ्क गर्ने, पपुलेसनसँग, लेबर फोर्स एकदम नजिकको पपुलेसन भयो, इन्भाइरोमेन्ट, यस्तो सिस्टमहरू पनि बन्दैछ होइन। तपाईँहरूलाई इन्ट्रेस्ट छ भने चाहिँ अफकोर्स।
त्यसको लागि चाहिँ फेरि एउटा ग्रिन टेबल राख्नुपर्छ होला। अहिले चाहिँ मैले तपाईँलाई यहीँ रोकेँ। जुईजी केही थप्न चाहनुहुन्छ छोटकरीमा?
मेरो चाहिँ एउटा यो हाम्रो मेथड्समा इन्ट्रेस्ट भएको पार्टिसिपेन्ट हजुरको हिसाबमा चाहिँ यो सेन्सस सरले भयो पोलिटिकल हो भनेर, बट एकदम पनि एकदम कम्प्लेक्स अपरेसन हो होइन। तपाईँ सेन्ससको वेबसाइटमा गएर एनी रिपोर्टमा मेथोडोलोजी हेर्नुभयो भने त्यसमा चाहिँ कतिजना एनुमरेटर, कतिजना सुपरभाइजर, कति टाइम लागेको छ भनेर चाहिँ पुरा डिस्क्राइब गरिएको छ। अनि फेरि सेन्सस चाहिँ कस्तो हो भने चाहिँ अब त्यो काउन्ट चाहिँ एट वान पोइन्टको काउन्ट भएको चाहिँ यो चाहिँ 10देखि 14 डेजमा होइन सर, यो सिद्ध्याउनु पर्ने चाहिँ होइन। त्यो भएर चाहिँ 2 हप्तामा सिद्ध्याउनै पर्ने हुनाले चाहिँ एकदम फ्रिक्वेन्टली गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। तर अहिले चाहिँ अरू Surveys मेसेज
हस्, thank you. म अहिले यहीँ यसलाई रोकेँ किनभने यो सेन्सिटाइजेसन हो, सेन्सिटाइजेसनमा सायद उहाँले दिन सक्नुहुन्छ जस्तो लाग्यो मलाई।
उहाँको सरको पनि एउटा हजुर, सो त्यो भयो नि। उहाँ अब सरको चाहिँ marriage related अनि यो इन्टरनल इम्प्लोइमेन्टको क्वेसन सोध्नु भएको थियो उहाँले चाहिँ।
Okay,
अब यो अब I think अब यो हामीले अब हाम्रो एज एन्ड कस्तो बिहेभियर हुन्छ त्यो पनि बुझ्नुपर्छ। अलिकति यङ्गर स्टुडेन्ट्सहरू छ भने अलिकति एजमै त्यस्तो हुन्छ कि अरूले गरेको जस्तो गर्न चाहन्छ। अब यसमा चाहिँ यस्तै अडल्ट्सहरू भएपछि हामीले त्यही गाइड गर्ने हो, पेसेन्स नै देखाउने हो होइन एज अडल्ट्स होइन। अनि अब यहीँ बसेर चाहिँ मान्छेहरूले के के गरिराखेको छ, के के अप्सन्सहरू छ भनेर देखाउने नै हो होइन। I think main अब बोथ एज अडल्ट्स अनि अब इभन पोलिसी मेकर्स हामीले त पेसेन्स नै देखाउने हो टुवर्ड्स हाम्रो यङ्गर generation होइन।
okay, thank you.
अनि त्यसपछि अनि यो म्यारेजको यो लास्ट एउटा Marriage नै भन्यो, यो म्यारेज एन्ड तपाईँले यो फिमेल माइग्रेसन भन्नुभयो।
Sure.
फिमेल माइग्रेसन चाहिँ अब हाम्रो सडन स्पाइक भएकोले चाहिँ एकदम त्यो नोटिस हुन थालेको हो होइन।
3 लाख कि कति भन्नुभएको छ नि?
तर एब्सोल्युट नम्बर्स अनि सेयरहरू त्यस्तो सबै पपुलेसन सेयरहरू सबै कुरा हेर्ने हो भने चाहिँ त्यस्तो ड्रामेटिक छैन। कुनै कुनै there certain districts in Nepal जहाँ चाहिँ यो ठुलो समस्या हो होइन। तर अब हामीले पहिला पनि हेरेको छौँ होइन, अब यस्तो समस्याहरू आयो भने समाधान हुन्छ। फेरि यो माइग्रेसनहरूको कुरा चाहिँ मान्छे नयाँ नयाँ मान्छेहरू पनि भेट्छन् होइन। जस्तो अब पहिला इन्टरकास्ट म्यारेज भनेको हुँदै हुँदैन थियो होइन, अब अहिले फेयरली कमन भइसक्यो। अब त्यस्तै हेर्दै जाने हो भने एकदमै अब त्यो समस्या नै हुन्छ नि। मेबी अब माइग्रेसनसँगै हेर्ने हो भने मेबी अब नेपाली मान्छेहरू will start म्यारिङ अरू कन्ट्रिजको मान्छेहरू पनि, त्यही भएर एकदम ठुलै प्रब्लम नहोला जस्तो लाग्छ मलाई यो चाहिँ।
हजुर, धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद। यो हामीले अहिलेको डिस्कसनले के बुझ्यौँ भने डेमोग्राफिक डिभिडेन्ड नम्बर त हो, तर त्यो आफै अवसरमा परिणत हुँदैन। त्यसलाई अवसरमा परिणत गर्नको लागि सबै पोलिटिकल पार्टी, गभर्मेन्ट र हामी सबैले चाहिँ इभिडेन्स बेस्ड प्रयास पनि गर्नु पर्यो र हाम्रो सामर्थ्य त्यसरी नै डेभलप गर्नु पर्यो भन्ने चाहिँ हामीले आज समराइज गर्न सक्छौँ जस्तो लाग्छ। यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद दिँदै अहिलेको यो प्यानल डिस्कसन यहीँ एन्ड गर्छु। Thank you.
धन्यवाद। हामी अब समापनतर्फ जानेछौँ। त्यसभन्दा अगाडि थोरै एउटा जानकारीका लागि हाम्रो पार्टी कार्यालयको पछाडिपट्टिको गेटमा बा 7 चक 9359 नम्बरको निसान कम्पनीको एउटा गाडी त्यहाँ छ। यहाँहरूमध्ये कसैको हो भने त्यसलाई पार्किङमा लगेर राखिदिनु पनि अनुरोध गर्छु यहाँहरूमध्ये। Thank you. अब हामी समापनतर्फ जान्छौँ। धेरै विषयवस्तुहरू जोडिसकेका छन्। हामी आज जनसाङ्ख्यिक लाभांशको विषयमा जानकार भयौँ, सचेत भयौँ। त्योभन्दा बढी अझ सचेत हामी प्रकृति, बोट बिरुवा र ग्रिनेरीको विषयमा अझ बढी नेपाली कङ्ग्रेस सचेत छ। त्यो कारणले आजको हाम्रो प्यानलिस्टहरूलाई हामीले बुद्ध चित्तको बोटको बिरुवासहित पार्टी सभापतिज्यूलाई यो ग्रहण गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
र धन्यवाद। र अन्तिममा आजको हाम्रो यस कार्यक्रममा श्रोताको रूपमा उपस्थित भएर आजको यस विषयवस्तु सुनिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र ग्रिन टेबल उपसमितिको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तिममा पार्टी सभापतिज्यूलाई आजको यस कार्यक्रममा वक्तव्यसहित समापन गरिदिन पनि हार्दिक अनुरोध गर्छु।
कार्यक्रममा सहभागी सबैजनालाई हार्दिक जय नेपाल। आजको तिनैजना सहभागी पाहुनाहरूलाई पार्टीको तर्फबाट हार्दिक आभार प्रकट गर्छु। हामीहरूले जल, जमिन, जङ्गल नेपालको सम्पत्ति हो भनेर धेरै पटक बोलेका छौँ, दोहोऱ्याएका छौँ, सुनेका छौँ। निर्विवाद हाम्रो सम्पत्ति हो, तर त्यसमा हाम्रो मुख्य सम्पत्ति जे हो त्यो भन्ने कुरा प्राय हामी सबैले सधैँभरि छुट्याइरहेका हुन्छौँ। हाम्रो सबभन्दा मूल ताकत भनेको, धन भनेको आजको दिनमा पनि हामीसँग भएको जनसङ्ख्या हो। धन हाम्रो जनसङ्ख्या हो भनिसकेपछि यो कस्तो रिसोर्स हो, यसलाई राम्रोसँग बुझ्न सक्ने क्षमता हामीले राख्नुपर्ने हुन्छ। त्यसको प्रयास आज हामीले यहाँ गऱ्यौँ the green टेबलमा। हामीसँग पपुलेसन कति छ भन्दै गर्दा हामी प्रायः जसो नम्बर्समा यति करोड, यति लाख, त्यति भनिसकेपछि तपाईँको पालिकामा कति छ, अझ खास गरिकन हामी इलेक्सन लड्नेहरूको लागि चाहिँ सबै केमा आउँछ नम्बर्स भन्दा भोटमा। अघिल्लो पटक कति आयो भनेर सोध्यो भने ठ्याक्कै हामी बताइदिन सक्छौँ, यो पटक कतिले हार्यो भने पनि ठ्याक्कै बताइदिन सक्छौँ। हामी यो कुरामा एकदम त्यो नम्बर्स भनेपछि त्यो इलेक्सन, भोट्स, पपुलेसन यसरी आउँछ होइन। तर आज हामीलाई विज्ञहरूले के कुरा बताउनु भयो भने पपुलेसन भनिसकेपछि त्यसलाई डल्लै एउटा नम्बर्समा मात्र होइन, त्यो कहाँ छ, त्यो के गरिरहेको छ, त्यो कस्तो छ, कता हिँडिरहेको छ, कता गइरहेको छ, के छ, यो सबै कुराहरू त हामीले बुझ्नुपर्ने नै रहेछ। त्यति मात्रै होइन, सँगसँगै के पनि बुझ्नुपर्ने रहेछ भने अबको केही वर्षपछि यो कस्तो हुन्छ। खास गरिकन हामी पोलिसी बनाउनेहरूले जब हामी यही हाम्रो पोलिसी एकाडेमीले हामी 25 इयर्सको एउटा दृष्टिकोण राखेर सोच्छौँ, इन्फ्रास्ट्रक्चर भनेर भनिरहेछौँ। आज अहिले तल हामीले भर्खर डिजिटल इकोनोमीको बारेमा छलफल गऱ्यौँ, हाम्रो इकोनोमीको बारेमा फ्युचर कतातिर जान्छ अनुमान लगाऊँ, यस्ता थुप्रै कुराहरू हामी गरिरहेका हुन्छौँ। तर त्यसको सेन्टरमा आज धन्यवाद दिन्छु म यो टिमलाई कि तपाईँहरूले आज एउटा मुख्य विषय जहाँबाट हामीले सुरु गर्नुपर्ने हो, 25-30 वर्षपछिको नेपाल कस्तो हुन्छ भन्दै गर्दा 25-30 वर्ष पछाडिको नेपालको जनसङ्ख्या कस्तो हुन्छ, यो कहाँ हुन्छ, के हुन्छ भनेर हामीले सोच्नबाट प्रारम्भ गऱ्यो भने मात्र हामी ठिक ठाउँमा पुग्ने रहेछौँ। यसमा थुप्रै कुराहरू आएका छन्, म त्यो कुराहरू दोहोऱ्याउन्न। डाक्टर साहबको प्रेजेन्टेसनमा, डाक्टर समीरको प्रेजेन्टेसनमा हामीले सुरुमा सुन्यौँ। मैले एउटा महत्त्वपूर्ण थुप्रै कुराहरू छन् है, यो स्लाइड्स पछि डेफिनेटली हामी सबै पाउँछौँ, हामी त्यसमा हेर्छौँ, पछि सँगै काम पनि गर्छौँ। सो एउटा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो उहाँले, हामीले पछिल्लो समयमा थुप्रै स्पिचेसहरूमा भन्ने गरेको नेपाल युवा छ, तर नेपाल धनी नभइकन बुढो हुन्छ कि क्या हो? बुढ्यौली त हामीलाई लाग्छ, लाग्ने नै भयो होइन। 1990मा हामी 19 वर्षको थियौँ, यदि इन्डिभिजुअल मान्ने हो भने अहिले हामी 26 वर्षको भएछौँ। अबको 30 वर्षभित्र त हामी त 40-41 वर्षको हुने रहेछौँ देश होइन, मिडियन एज 40-41 वर्षको त हुने कुरा निश्चित छ। क्वेसन चाहिँ 40-41 वर्षको हुँदै गर्दाखेरि धनी नभइकन हुन्छौँ या धनी भएर हुन्छौँ, हामी यो भन्थ्यौँ। तर आज मैले अर्को नयाँ कुरा गर्नुभयो कि हामी युवा चाहिँ रहिरहेको छौँ, युवा अझै हामी युवा रहन्नौँ तर हामी कामदार रहन्छौँ होइन भन्ने कुरा आयो। त्यसमा जुहीजीले पनि र डाक्टर साहबले पनि दुवैजनाले एउटा महत्त्वपूर्ण कुरा आज हामीले यहाँ अरू थुप्रै मध्येको छोड्नु भएको छ। एउटा उहाँले डाक्टर साहबले एकदमै इम्फासिस दिनुभएको कुरा, एजुकेसनमा हामी किन यति थोरै इन्भेस्टमेन्ट गरिरहेका छौँ।